नमस्कार, बजारको चिरफारको आजको यो पोडकास्टमा एकजना विशेष अतिथिलाई मैले निमन्त्रणा गरेको छु। समीर जङ खड्का, उमेर उहाँको 31 वर्ष मात्रै। सन् 2016देखि उहाँले सेयर बजारको सेकेन्डरी मार्केटको यात्रा सुरु गर्नुभयो। आजभन्दा लगभग 9 वर्ष अगाडिको कुरा यो। र त्यति बेला सुरुवातमा बजारमा घाटा खाइसकेपछि अध्ययनको दायरालाई बढाउनु भयो, स्टडीको दायरालाई, र त्यसपछि अहिले धेरै राम्रो प्रफिट उहाँले गरिरहनु भएको छ। एउटा प्रफिटेबल इन्भेस्टर, ट्रेडर उहाँ बन्नु भएको छ। यो बिचमा चाहिँ उहाँले कसरी आफूलाई ग्रो गर्नुभयो, कसरी घाटाबाट बाहिर आउनुभयो र कसरी अहिले आफूलाई चाहिँ राम्रो नाफा गर्ने, राम्रो कमाउने, आम्दानी गर्ने इन्भेस्टर बनाउनु भएको छ त, उहाँको स्ट्राटेजीहरू चाहिँ के के हो त, कस्तो किसिमको अध्ययन चाहिँ उहाँले गर्नुहुन्छ, त्यो विषयमा आज हामी मजाले कुराकानी गर्छौँ। र उहाँको जुन प्रोफेसन त्यसको कुराकानी गर्नुपर्दा उहाँ चाहिँ टिचर हुनुहुन्छ, पढाउनुहुन्छ कलेजहरूमा, अडिटिङ, ट्याक्सेसन पढाउनुहुन्छ 4-5-6 वर्षदेखि नै, र यता सेयर मार्केटमा पनि उत्तिकै समय दिइरहनु भएको छ। टेस्ला इन्भेस्टमेन्ट कम्पनी, त्यसको उहाँ सिइओ पनि हुनुहुन्छ। के छन् त उहाँका स्ट्राटेजीहरू, कमाउने सूत्रहरू चाहिँ के रहेछन् त बजारमा, आज हामी त्यो विषयमा कुराकानी गर्दैछौँ। समीर सर नमस्कार अनि स्वागत छ यो पोडकास्टमा।
नमस्कार, धन्यवाद सर।
र सुरुमै मेरो एक्सपेक्टेसन र अडियन्सको पनि मलाई लाग्छ एक्सपेक्टेसन चाहिँ एकदमै अनेस्टली होइन, एकदम इमान्दारिताका साथ जे बोल्नुहुन्छ नि त्यसलाई चाहिँ कुनै फुलबुट्टा नभरिकन त्यो खालको मेसेज, त्यो खालको चाहिँ अभिव्यक्ति सरको आउँछ भन्ने मैले अपेक्षा राखेँ।
Sure sir.
कति वर्ष भयो हजुर मार्केटमा?
म 2016देखि छु भनेपछि 8-10 वर्ष।
8-10 वर्ष भयो है।
हजुर
2026 लाग्न लागिसक्यो भनेपछि 10 वर्ष जति, 9 वर्ष त मजाले बिताइसक्नुभयो।
हजुर।
2016 भनेपछि त्यो बेलामा मार्केटको सिचुएसन नेप्सेको के थियो इन्डेक्स?
अगाडिको त 1881 वाला बुलमा फसेको, त्यसपछि सिक्दै सिक्दै।
फसेको भनेको कस्तो ठ्याक्कै भन्नु न, कसरी तपाईँको त्यो जर्नी अनि कसरी फस्नुभयो, केमा फस्नुभयो, फसेको चाहिँ कस्तो फसाइ, त्यहाँबाट जाउँ।
अब जस्तो त्यतिखेर चाहिँ अब ब्याङ्कै ट्रेन थियो अनि ब्रोकरमै गएर बाई सेल गर्ने चलन थियो।
हजुर,
अनि त्यहीँ गएर चाहिँ अब कस्तो हुन्छ होइन, म्यानेजमेन्टको स्टुडेन्ट भएर हामी पनि बजारमा लाग्नुपर्छ भन्ने कन्सेप्ट भयो।
हो,
अनि पहिले आइपिओ भर्दा भर्दै आइपिओबाटै बजार छिर्यौँ। बजार छिर्दाखेरि अब ब्याङ्कहरू माथि माथि किन्यौँ अनि बजारका लिड कम्पनीहरू नै किन्यौँ।
हजुर,
पछि के थाहा थियो भने सुरुमा चाहिँ बजार बढ्छ मात्रै घट्छ भन्ने नै थिएन। जब 81 घट्न थाल्यो त्यसपछि प्यानिक बनायो। के गल्ती गरिएन भन्दा उधारो गरिएन, ऋण थिएन।
हजुर।
अनि त्यसलाई चाहिँ लर्निङ गऱ्यौँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै अब अहिले यहाँसम्म पनि सिक्दैछौँ।
यो सिक्ने क्रम त मार्केटमा कहिले सकिन्छ?
फेरि बाहिर सेल गर्न आएपछि खतरा भयौँ भन्ने भइहाल्दो रहेछ। त्यतिखेरै खतरा भयौँ भन्ने भएको थियो, बल्ल थाहा भयो केही जान्ने रहन्छ। अहिले पनि सिक्दैछौँ भन्छ अब चाहिँ।
त्यही त। त्यति बेला चाहिँ भनेपछि तपाईँ मार्केटमा इन्ट्री गर्दै गर्दा भनेको कुन किन्नुभयो, सुरुमा किन्नुभएको स्टक भन्नुहोस् त, ठ्याक्कै थाहा भइहाल्छ नि।
यस्तो नेपाल लाइफ इन्सुरेन्स अनि अब शिखर इन्सुरेन्स यिनीहरू नै पऱ्यो भनौँ न।
ए, नेपाल लाइफ इन्सुरेन्स, हजुर,
अनि सनराइज ब्याङ्क, आठ सनराइज ब्याङ्क, यी ब्याङ्कहरूमा पनि परियो। अब धेरै होइन, थोरै थोरै किन्यो। जे होस् त्यहाँको लर्निङले चाहिँ अहिलेसम्म
त्यो चाहिँ टप टपमै परेछ।
टप टप त्यहाँबाट कन्टिन्यू भनेको अलिकति बढ्यो पनि बिचमा, बढेर बेचिएन।
हजुर हजुर।
अनि पछि घाटा भएपछि पछि त्यसलाई लर्निङको रूपमा लियौँ, बिस्तारै सिक्दै गयौँ।
त्यति बेला चाहिँ कति जति अमाउन्टको हिसाबमा?
होइन, एकदम सानो सर, 100 किता 200 किता त्यस्तै आउनुभयो, 200-400 किता।
सानो अमाउन्ट आउनु भएको थियो। ओ, यो जर्नीमा चाहिँ अहिले आउँदै गर्दाखेरि चाहिँ के चाहिँ सिक्नुभयो त? मेजर कुरा चाहिँ मार्केटको बारेमा तपाईँले बुझेको सिकेको कुरा चाहिँ के हो, ठ्याक्कै छोटोमा भन्नुपर्दाखेरि?
पहिले चाहिँ के लाग्थ्यो त्यतिखेरको कुरो चाहिँ अर्कै थियो, बजार बढ्छ मात्रै घट्दैन भन्ने थियो।
हजुर,
अनि अहिले आउँदा चाहिँ थाहा भयो भने हामीले कुनै कम्पनीमा इन्भेस्ट गर्छौँ भने त्यसको दुईवटा पार्ट हुन्छ। आजै किन्दाखेरि पनि 50% घट्ने चान्स छ, 50% बढ्ने चान्स छ।
हजुर,
अब 50% बढ्ने चान्स बढी छ कि घट्ने चान्स बढी छ, त्यो एकुरेसी चाहिँ म्याथमेटिक्स अलिकति बढाउन चाहिँ सकिँदो रहेछ। तर हामीले किनेको कम्पनी 50% घट्ने चान्स पनि त्यत्तिकै छ, किनभने कसैले घाटा देखेर बेच्दै गरेको कम्पनी हामीले किन्ने हो, हामीले नाफा देखेर होइन।
हजुर।
अब त्यसको म्याथमेटिक्समा चाहिँ अब 50% घट्ने चान्स छ, 50% बढ्ने चान्स छ। यो चाहिँ बुझ्यो। त्यही भएर त्यसलाई कसरी चाहिँ हामी चाहिँ बढ्ने चान्स बढी भएको कम्पनी किन्ने र घट्ने चान्स बढी भएको कम्पनी बेच्ने, त्यही चाहिँ म्याथमेटिक्स मिलाउनु पर्ने रहेछ भन्ने बुझेँ।
तपाईँले अहिले लास्ट टाइम जुन गरिरहनु भएको छ नि, धेरै बढ्ने चान्स बढी भएका कम्पनी मात्र छानिरहनु भएको छ।
त्यस्तो त होइन, अलिकति अहिले गरेकोमा अलिकति चित्त बुझ्दो चाहिँ छ।
धेरै नगरे पनि अलिकति यो उसमा चाहिँ अनुभवले चाहिँ अलिअलि काम गरेको छ। जस्तो कसले बेच्दैछ, जस्तो हामीले चाहिँ बायर हामीले कुनै कम्पनी किन्दाखेरि पनि सेलर कस्ता हुन्, अब खेलाडीले बेच्ने अनि हामीले किन्ने पनि त कमाउन सक्दैनौँ, त्यो घट्ने चान्स बढी भयो होइन।
हजुर।
त्यसलाई चाहिँ अलिकति मिलाएर हामीले किन्दाखेरि पनि एकैचोटि नकिन्ने होइन, पार्सियली बाई गर्ने, अनि सकैभर 6 मन्थभन्दा सर्ट टाइम नसोच्ने, अलिकति लङ टर्मै सोच्ने। कुनै पनि स्टकमा हामी सानै पोर्टफोलियो भए पनि हामी एकदम लामो टाइम फ्रेमै सोच्छौँ, 6 मन्थ सोच्ने, 1 इयर सोच्ने। र अर्को कुरो पनि यो बजारमा लागिरहने मान्छे प्रायःलाई अब हामीलाई पनि बजारमा कति कमाउने नि भन्ने थाहा छैन क्या। जस्तो ट्रेडरहरूले एक क्वार्टरमा कति कमाउने पनि थाहा छैन क्या। यति कमाउँछु भनेर गोल सेट गऱ्यो भने जस्तो क्वार्टरमा अहिले ब्याङ्कको ब्याज दर 8% छ होइन, नर्मली 15% कमाइयो भने त 7% गेन हो नि त इयरमै पनि।
हजुर।
वर्षमा 20%को टार्गेट राख्यौँ भने पनि एक क्वार्टरमा 5% कमायो भने पुग्ने रहेछ, 5को 20 होइन।
हजुर।
हामीले एक क्वार्टरमा 5%को टार्गेट राख्यौँ भने पनि ब्याङ्कको ब्याज हटाउने भने पनि 8% भनेपछि झन्डै 12%को कमाइ त हो नि त।
हजुर।
ट्रेड गरेको सिपमा 12% कमाइयो भने पनि नराम्रो होइन। अनि हामीले चाहिँ प्रोफिटको टार्गेट पनि सेट गरिरहेको हुँदैनौँ कि, अनि सानो टाइम फ्रेममा सोच्छौँ अनि उधारो किन्छौँ लिमिट हालेर, अनि त्यहीँनिर फसिन्छ क्या जस्तो लाग्यो।
हजुर। धेरैजना फसेको चाहिँ त्यसरी अहिले।
सकेभर पहिलो त उधारो गर्दै नगर्ने।
तपाईँको अब अहिलेको जर्नी चाहिँ अलिकति त्यसमा जाउँ न, जस्तो यो जुन अलमोस्ट मलाई लाग्छ कति वर्ष भयो यो 1800को लेभलमा आएको पनि 2.5 वर्षभन्दा बढी भइसक्यो होला नेप्से है।
1800 अब बढेको एक वर्ष भनौँ न, 1800 2000को यात्राबाट यहाँ आएको त।
त्यहाँबाट यत्रो जर्नीमा जुन तपाईँको आफ्नो पर्फर्मेन्स चाहिँ तपाईँले भन्न मिल्ने जति भन्नुहोस् ल, मतलब पब्लिकली चाहिँ यति मैले भन्दा हुन्छ भनेर के छ तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यसलाई चाहिँ कति टाइम्स बनाउनु भयो कि पर्सेन्टेजमा छ कि ग्रोथ के छ?
अब त्यस्तो यस्तो छ, म चाहिँ अलिकति लङ टर्म इन्भेस्टमेन्टमै विश्वास गर्छु।
हजुर।
लोनको सेयरमा चाहिँ अब मैले 5वटा कम्पनी लोनमा राखेको थिएँ, एउटा कम्पनी चाहिँ एकदमै एबनर्मल पर्फर्मेन्स गर्यो, एउटा कम्पनी डबल भयो, एउटा कम्पनी घाटा लागेको छ, एउटा बिइपीमा छ।
हजुर। ए हजुर,
भनेको जम्मा 5वटा कम्पनी लोनमा राख्दाखेरि।
5वटा कम्पनी भने कति भयो त्यसको ड्युरेसन अवधि कति भयो?
हजुर, ड्युरेसन त्यही 2000 भनेपछि 1.5 वर्ष जस्तो भयो। अनि तर एभरेजमा हेर्दाखेरि त्यसले राम्रै रिटर्न मान्नुपर्छ, किनभने 5वटा कम्पनीमा होइन, अब एउटा कम्पनी चाहिँ एबनर्मल पर्फर्मेन्स गरेर बराबर राखेको क्या अमाउन्ट पनि, फेरि 5वटा कम्पनी छानेर एउटा 3 टाइम्स जस्तोको रेसियोमा चल्दैछ, 3 टाइम्स को रेसियोमा चल्दैछ, एउटा चाहिँ एबनर्मल पर्फर्मेन्स गर्यो।
1.5 वर्षको अवधिमा? हजुर। हजुर। 10 टाइम्स। ए तपाईँले 3 टाइम्स। हजुर। त्यो एबनर्मल भने चाहिँ कति जति हो?
ए भनेको झन्डै अब 300को कम्पनी 2000 माथि पुग्यो भनौँ न होइन, कम्पनी 2000 माथि पुग्यो एउटा।
300को कम्पनी 2000 माथि। हजुर।
एउटा 680 जस्तोमा किनेको एउटा अहिले 1600-1700को लाइनमा छ होइन।
हजुर।
अनि एउटा लाइफ इन्सुरेन्स किनेको थिएँ, त्यो घाटैमा रहेछ, त्यो 1.5 वर्ष अगाडि नै किनेको, 480मा किनेको, अहिले 435-40मा रहेछ, त्यो घाटैमा छ।
हजुर। हजुर।
अर्को एउटा नन लाइफ किनेको थिएँ, त्यो साउको साउमा छ।
साउको ठाउँमा छ।
हजुर, अनि यसो छ भनेको।
अनि यो सबै ओभरअलमा हेर्दाखेरि चाहिँ जे होस् कति टाइम्स जति प्रफिट हुनुहुन्छ ओभरअल हेर्दाखेरि? एउटा बिइपीमै भयो, साउको साउमै भयो, एउटामा अलिकति लस भयो, थोरै लस, नोमिनल त्यति धेरै लस होइन त्यो, र अरूमा त तपाईँ टाइम्समा 200 300को कम्पनी 2000 भनेपछि त धेरै राम्रै टाइम्समा तपाईँले गरिहाल्नुभयो।
हजुर,
भनेपछि यसो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति जति टाइम्स प्रफिट भयो?
अब यसलाई ठ्याक्कै टाइम्स त नभनिदिउँ होला, जे होस् त्यसले
टाइम्स नै भयो होला अलमोस्ट तपाईँको त्यो एउटा 3 टाइम्स भयो भनेपछि एभरेजमा 5 टाइम्सभन्दा बढी नै भयो नि तपाईँको।
4 टाइम्स 3.5को रेसियोमा आयो होला।
4 टाइम्स 3.5, 4 टाइम्स होइन भने धेरै राम्रो भयो। यसको अर्थ तपाईँको त्यति बेला तपाईँले इभन 1 करोड मात्रै लाउनु भएको थियो भने पनि 4 करोड जति त तपाईँको निस्क्यो।
त्यसमा धेरै पनि लाग्यो होइन, ठिकै ठिकै अब त्यसमा लाग्यो।
हजुर, जे होस् होइन, त्यो यसको अर्थ के रहेछ भन्दाखेरि तपाईँले आफ्नो पोर्टफोलियो एउटा बनाउँदै गर्दाखेरि चाहिँ कुनै एउटा कम्पनीमा घाटै भए पनि तपाईँले एकदमै कति कुनै कम्पनीहरू चाहिँ राम्रा राम्रा कम्पनीहरू जस्तो 5वटा कम्पनी तपाईँले भन्नुभयो नि, त्यो मध्ये 2टा कम्पनी तपाईँले राम्रो छान्नुभयो भने त पुग्दो रहेछ त।
हजुर, एकुरेसी त कुनै पनि 100% त हुँदैन, त्यही भएर त्यो ब्यालेन्स गर्दाखेरि सबै सेक्टर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि।
हजुर, सबै सेक्टर राखेर ब्यालेन्स गरेर पोर्टफोलियो बनाउनुपर्छ।
हजुर,
तपाईँ अघि नै भन्दै हुनुहुन्थ्यो एउटा कुरा कि 50-50 त त्यो सधैँभरि किनेपछि कि त बढ्ने कि त घट्ने चान्स 50-50 हो, तर त्यसलाई चाहिँ 70-30 चाहिँ बनाउन सकिन्छ।
भयो।
बढ्ने चान्स 70, घट्ने चान्स चाहिँ 30% त्यो गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो।
त्यो ट्रेड गर्ने स्टकमा चाहिँ के गर्न सक्यो भने चाहिँ ट्रेड गर्ने स्टकहरूलाई चाहिँ अलिकति एकुरेसी बढाउन चाहिँ सकियो। जस्तो अब हामीलाई चाहिँ कुनै कम्पनी मानौँ न 300को कम्पनी छ भने भोलि 320 किन जान सक्छ त होइन, 280 आउने चान्स पनि त्यत्तिकै छ, 320 जाने चान्स पनि त्यत्तिकै छ।
हजुर।
तर हामीले चाहिँ त्यो सेलर कस्ता मान्छे हुन्, र फ्युचरमा यसको जस्तो फन्डामेन्टल हेरिरहेको हुन्छन्, अनि फन्डामेन्टल हेर्दाखेरि पनि हामीले त सबैलाई थाहा भएको कुरो थाहा पाएर त केही अर्थै छैन।
हजुर।
फ्युचरमा हुन सक्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो, किनभने फ्युचर ब्यालेन्स सिट हेर्न सक्नु पऱ्यो नि त, यस्तो आउँदैछ भनेर। नभए त थाहा भएन। फ्युचर ब्यालेन्स सिट चाहिँ हेर्न सक्नुपर्छ। अहिले आएको ब्यालेन्स सिट त सबैले थाहा पाइहाल्छन्। जस्तो हामीले चाहिँ सेयर होल्डरबाट लिस्ट पनि निकाल्न सक्यौँ, कोसँग कति होल्डिङ छ, कसले बेच्दैछ। प्यानिकले बेचेको र हामीले किन्यौँ भने कमाउने चान्स बढी भयो, अनि खेलाडीले बेच्ने र हामीले किनिरहेछौँ भने घट्ने चान्स त्यत्तिकै बढी हुन्छ।
हजुर।
र अनि फेरि यो कस्तो छ भने अब बजारमा धेरैजना जस्तो नर्मली पनि सेयर बजारमा लागेको मान्छेको एउटा न एउटा गुरु हुन्छ। त्यो गुरुहरूले चाहिँ 50वटा कम्पनी डब्ल्यू र एउटा पनि कम्पनी रिकनेक्ट गरेन भने ती गुरुको काम छैन। त्यो तपाईँहरूले टेक्निकल एनालाइसिस हेरिरहनु भएको छ, यत्रो कम्पनी डब्ल्यू तपाईँको एउटा कम्पनी परेन भने त्यो एनालाइसिस पनि काम छैन।
त्यसलाई छोडिदिउँ।
त्यो फन्डामेन्टल हेरिरहनु भएको छ अनि तपाईँको पोर्टफोलियोमा डबल हुने तेबर हुने कम्पनी एउटै पनि पार्न सक्नु भएन भने त्यो रिसर्चले के काम लगाएर भनेको काम लाग्ने चिज त हामीले हेरेकै रहन्छ, बजार बुझेकै रहन्छ भन्ने कुरा हो नि त। जस्तो एभरेजमा पनि 50वटा कम्पनी त डब्ल्यू झन्डै 1800 3000को यात्रामा होइन, 10वटा कम्पनीले 5 टाइम्स पर्फर्मेन्स गरे होइन।
हो, गरे
त्यति डब्लिँदाखेरि पनि हाम्रो कम्पनी एउटै पर्दैन भनेपछि त त्यो एनालाइसिस पनि काम छैन, ती गुरु पनि काम छैनन्, ती टेक्निकल एनालिस्ट पनि होस्, फन्डामेन्टल होस्, कुनै पनि त्यो एनालाइसिसले चाहिँ हामीलाई जस्तो कुनै एनआरएनको कुरामा हजारमा केही न केही त छन्द दिएको थियो होला नि त बढ्ने कुरा त होइन।
what ever.
त्यो एनालाइसिस गर्दाखेरि पनि होइन, सिएडिसीको कुरा अब बजारको बुल लिड कम्पनीहरू छन्, काहीँ न काहीँ केही न केही त दिएको थियो होला। त्यो एनालाइसिसले हामीलाई त्यो कम्पनी चाहिँ किनाउँदैन भने त्यो एनालाइसिस पनि काम लाग्दैन कि जस्तो लाग्छ कि
त्यो आफ्नो जुन एनालाइसिसको एप्रोच चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नु पऱ्यो त्यो चाहिँ।
तपाईँले हेर्दाखेरि चाहिँ कुन चाहिँ एप्रोचले अहिले म्याक्सिमम् काम गरिरहेछ मार्केटमा?
होइन, काम त सबैले गर्छ, हामी फलो नै गर्न सक्दैनौँ होइन। अब जस्तो टेक्निकल एनालिस्ट हेर्छौँ अनि टेक्निकलले फेरि न्युजहरूलाई पनि फलो गर्न थाल्छौँ, फन्डामेन्टल चिजहरू पनि जोड्न थाल्छौँ, त्यो हो भने त काम लाग्दैन नि त।
हजुर।
अहिले जस्तो अब सम्झिनु न, अहिले तपाईँको बजार त फन्डामेन्टली मात्रै पनि चल्दैन, डिमान्ड र सप्लाई टेक्निकलले पनि चल्दैन। तर कस्तो हुन्छ, टेक्निकल हेर्नेले टेक्निकल मात्रै हेरिरहने क्या, फन्डामेन्टल हेर्नेले फन्डामेन्टल फ्युचर फन्डामेन्टल हेर्न सक्नु पऱ्यो। फ्युचरमा चाहिँ यस्तो हुनसक्छ भन्ने थाहा भयो भने ती कम्पनीले ग्रोथ बढी गर्ने भयो
तपाईँ चाहिँ के हेर्नुहुन्छ बढी?
होइन। म त अब अलिकति लङ टर्म इन्भेस्टै गर्ने खालको टाइपको परेँ। म सितिमिति कम्पनी बेच्दिनँ भनेको थोरै किने पनि त्यसलाई चाहिँ किनेपछि केही कारणले किन्छु। पहिले अर्को कुरो किन किनेकै थाहा हुँदैन क्या प्रायलाई। अनि मैले चाहिँ कुनै कम्पनी किने भने म किन किनेको चाहिँ थाहा हुन्छ, अनि मात्रै मलाई थाहा हुन्छ किन बेच्ने भनेर। नभए कुनै कम्पनी 10% बढ्यो भने त 100% हुन त त्यसले 10% 10 चोटि गर्नुपर्छ नि त, सेयर त फुत्किहाल्छ।
हो हो।
कस्तो मान्छेले चाहिँ त्यो सेयर राख्न सक्दो रहेछ भने त किन किनेको भनेर थाहा भयो भने, कुनै किनेको थाहा भयो भने त किन बेच्ने पनि थाहा हुन्छ नि त, नभए त थाहा नहुने भयो।
हजुर।
अनि त्यही भएर चाहिँ जस्तो कुनै पनि स्टक चाहिँ अब जस्तो हामीले 10% बढ्ने बित्तिकै बेच्छौँ होइन कुनै काम मानौँ न, नभए 100% त त्यस्तो 10% त 10 टाइम्स हुनु पऱ्यो नि त, अनि 100% हुन्छ, 200% हुन्छ, 300% हुन्छ।
तपाईँ चाहिँ किन किन्नुहुन्छ कम्पनी प्राय?
जस्तो म कम्पनी किन्दाखेरि चाहिँ पहिले म ब्रोकर हो, सेयर होल्डर लिस्ट पनि हेर्छु कोसँग छ होइन, अनि बेच्ने कस्ता मान्छे छन् त्यो पनि हेर्छु र त्यसलाई लामो टाइम फ्रेमको लाएर किन्छु। जस्तो म टार्गेटै एक क्वार्टरमा ट्रेड गरेको स्टकहरू पनि एक क्वार्टरमा मेरो 10% म्याक्सिमम् हो, 5 देखि 10% एक क्वार्टरमा आए पुग्छ भन्ने खालको सोच राख्छु होइन। अनि किन्दा हजारै किता किन्नु पऱ्यो भने पनि 100 किता किन्ने हेर्ने, अब फेरि घट्यो भने त्यसलाई फेरि थप्दै जाने। तर हाम्रो एजम्सन चाहिँ मिलिरहेछ कि छैन, प्लेयरले बेच्न थाल्यो भने हामी पनि बेच्ने होइन।
हजुर।
अब उनीहरूले राखिरहेछन् अथवा हाम्रो कुन फन्डा हो, जस्तो कुनै स्टकले यो स्टक बेचेर एबनर्मल रिपोर्ट ल्याउँदैछ भने त्यो रिपोर्ट नल्याउन्जेलसम्म नबेच्ने, त्यो रिपोर्ट ल्याउँदा उनीहरूले बेच्छन् त्यो बेला हामी पनि बेच्ने भनेर त्यो चाहिँ सोचेर किन्ने
हजुर। भनेपछि विशेष गरी तपाईँ चाहिँ बजारमा प्लेयरहरूले कुन फन्डालाई क्याच गरिरहेछन् भन्ने कुरा हेर्नुहुन्छ।
क्याच गरिरहेछन्। हजुर
प्लेयर एउटा कुरा भन्नुहोस् न, यो प्लेयर भन्ने शब्द धेरै सुनिसकियो होइन, धेरैजना कन्फ्युजनमा छन् कि यो प्लेयर वास्तवमा त्यो डिफाइन कसरी गर्ने, तपाईँले कसरी आइडेन्टिफाई गर्नुहुन्छ?
हजुर। ए अब जस्तो मैले चाहिँ अब जस्तो मानौँ न अहिले मैले एउटा कम्पनी किनिरहेको छु मानौँ, म त्यसलाई टार्गेटै 1 इयर लाएर किनिरहेको छु, 200 किता 100 किता भनेको आफ्नो 2% घटाएर राख्दैन। अनि एउटै स्टक एउटै ग्रुपसँग भोल्युममा छ भने त्यसलाई वाच लिस्टमा राख्ने।
हजुर। त्यो एउटै ग्रुपसँग छ भनेर कसरी थाहा हुन्छ?
र यस्तो चाहिँ हामीले आरटिएसबाट broker list, share holder list पनि निकालेका हुन्छौँ र प्रत्येक विक्समा ट्याली गरिरहेको हुन्छौँ, कसले बेच्यो कसले किन्यो, कोही एक्जिट भएको छ कि भनेर पनि चेक गरिरहन्छौँ।
सेयर होल्डर लिस्टमा। हजुर।
त्यसको लागि फर्दर 1000 रुपियाँ 500 रुपियाँ इन्भेस्टमेन्ट गरेर
अब तपाईँ सबै कम्पनीको त निकाल्नुहुन्न सेयर होल्डर लिस्ट, कस्तो कस्तो कम्पनीको निकाल्नुहुन्छ?
हो। म चाहिँ जुन कम्पनीको भोल्युम आउँछ त्यो वाच लिस्टमा परिगयो। भोल्युम आइसकेपछि त्यसको फर्दर जस्तो फन्डामेन्टल पो केही छ कि अथवा यिनीहरूले के कारणले किनिरहेछन् र के कारणले बेच्न सक्छन् भनेर भोल्युम आएको स्टकलाई चाहिँ पिन गरिहाल्ने। कुनै स्टकमा भोल्युम आयो भनेपछि त्यसलाई पिन गरिहाल्ने, ट्रेड गर्ने स्टक पनि।
हजुर।
अनि त्यसलाई चाहिँ के कारणले हुनसक्छ। मानौँ न अब जस्तो कुनै अहिले भोल्युम आइरहेको कम्पनीहरू एउटा भन्नुभयो भने त्यो कारण चाहिँ यो यो हुनसक्छ भनेर गेस गर्ने, अनि त्यसलाई अलि लामो टाइम फ्रेम लगाएर किन्ने, अनि यो समयसम्म बेच्छन् भन्यो भने त्यसरी चाहिँ बाइसेल गर्नु।
पहिला तपाईँ हेर्नुहुन्छ भोल्युम आएको कम्पनी, त्यो भोल्युम आएको कम्पनी हेरिसकेपछि त्यसको निकाल्नुहुन्छ सेयर होल्डर लिस्ट हो, र अनि त्यहाँबाट बल्ल तपाईँको सुरुवात हुन्छ कि किन यो किन किन्दैछन्, कसले किनिरहेछ, के हेरेर किनेको होला।
हजुर, लिस्ट। हजुर, त्यो कम्पनी किन्दैछन्, के कसले किन्दैछ, के गर्छ होला यसले, र कति समयको लागि यसले सोचिरहेछ। र बजारमा करिब करिब यो जस्तो हामीले चाहिँ अब धेरैवटा कम्पनीको हेरिरहेको भएर कुनैले किन भने यसको बिहेभियर यस्तो छ भनेर पनि थाहा चाहिँ हुन्छ होइन। अब जस्तो यो कम्पनीले एकै दिन पनि बेच्छ भन्ने पनि थाहा छ, कुन कुन प्लेयरले यसो गर्छन् भनेर होइन। नभए यिनीहरूले लङ टर्म सोचेर किनेको भनेर पनि थाहा हुन्छ।
उनीहरूको बिहेभियर, उनीहरूको प्याटर्न पनि तपाईँले अध्ययन गर्नुहुन्छ।
अध्ययन पहिले प्रिभियस स्टकहरूबाट गर्न सकिन्छ त्यो पनि
पहिला कुन स्टकमा यिनीहरूले नै किनेर माथि लैजाँदाखेरि कसरी डिस्ट्रिब्युट गरेका थिए भन्ने कुरा पनि तपाईँले हेर्नुहुन्छ।
गरेको थिएँ। हजुर, त्यसो गर्ने।
भनेपछि त्यो चाहिँ अहिले धेरैजना सफल इन्भेस्टर ट्रेडरहरूले गर्ने नै हो अहिले म्याक्सिमम्।
अब यस्तो छ सर, बजारमा त म्याक्सिममले गुमाउने नै हो यो बजारमा होइन, कमाउने।
हजुर।
किनभने हामी चाहिँ एसएलसी चाहिँ होइन, यो लोकसेवा जस्तो छ क्या, लिमिटेड मान्छे मात्रै भनेको मैले तपाईँलाई पास हुन दिनु भनेको म फेल हुनु हो।
हजुर।
किनभने यहाँ त क्यापिटल गेन मात्रै छ, रेभेन्यू गेनको लागि इन्भेस्टै गरेको छैन। पहिले त सेयरमा किन इन्भेस्ट गरेकै मान्छेलाई थाहा छैन क्या। म कम्पनीको मालिक हो, मलाई कम्पनीले रिटर्न दिन्छ भनेर कसैको सोचै छैन होइन।
हजुर।
मैले चाहिँ सेयर बजारमा इन्भेस्ट गरेँ, मलाई बजारबाट रिटर्न चाहिन्छ भन्ने छ होइन। यो सोच जबसम्म सुधार हुँदैन तबसम्म त यहाँ त लिमिटेड मान्छेले कमाउने, म्याक्सिमम मान्छेले गुमाउने नै हुन्छ। यसमा त हामीले त जस्तो म कुनै ब्याङ्क कुनै कम्पनीको सेयर किन्दैछु भने मलाई त रिटर्न त कम्पनीले दिनुपर्ने हो नि त। यहाँ त हामी रिटर्न केबाट आश गर्दैछौँ? बजारबाट आश गर्दैछौँ, क्यापिटल गेन मात्रै याद गर्दैछौँ होइन।
क्यापिटल गेन मात्रै हामी एक्सपेक्ट गरिरहेछौँ।
हामीले त कम्पनीबाट रिटर्न पाउनु पऱ्यो। अनि जस्तो तपाईँलाई मैले एउटा कम्पनी ल यसले 40% क्यास दिँदैछ सर, ल किनौँ भन्नुभयो भने तपाईँले पनि कमाउने मैले पनि कमाउने भयो। यहाँ त 200को कम्पनी छ, 300 पुर्याउँछु भनौँ भने तपाईँ र मेरो 100% झगडा हो, कसले पहिले बेच्ने भनेर होइन।
हजुर।
बजारमा त त्यही भएर न हो, यो क्यापिटल गेनको मात्रै भएको भएर समस्या हो,
भनेपछि जबसम्म तपाईँले अघि नै भन्नुभयो नि यो एसएलसी होइन, यो चाहिँ लोकसेवा होइन,
लोकसेवा हो। सो एसएलसीमा त मैले र तपाईँले चिट चोरेर मैले तपाईँलाई दिएँ भने तपाईँ पनि पास म पनि पास हो नि त। यहाँ त लोकसेवा तपाईँलाई पास गराउनु भनेको म फेल हुनु हो।
कम्पिटिसन त्यस्तो हाई कम्पिटिसन छ।
भनेको एकजना एकजनाले त गुमाउने, एउटाले कमाउने नै भयो। अब भनौँ न 2700को कम्पनी 700मा आयो, कतिजनाले गुमायो होइन। होइन, बजारमा यसरी पनि गर्नु हुँदैन क्या। ठुलाहरूले कस्तो हो भने बजारमा विश्वास पनि राखिदिनु पर्ने हुन्छ क्या। सेयर बजारमा जस्तो म एबनर्मल डुबेँ 6 महिनामै मेरो 1 करोड 50 लाख भयो, अथवा पैसा भनेको चाहिँ कसैको 2 लाख पनि 1 अरब बराबर हो, 2 अरब पनि 1 लाख बराबर हो।
हजुर।
मान्छेको सिचुएसनले पैसाको डिटरमाइन गर्छ होइन।
हजुर।
कसैको लागि 10,000 पनि 1 अरब बराबरभन्दा बढी भ्यालु क्रिएट गराउँछ नि हो। अनि यहाँ कसको पैसा कति हो भन्ने कुरो होइन, 1 लाखले पनि कसैको जिन्दगीभरिको कमाइ पनि हुनसक्छ, 1 अरब पनि कसैको एक दिनको कमाइ हुनसक्छ होइन।
त्यही त।
यहाँ त पैसाको भ्यालु पैसा अमाउन्टसँग रिलेटेड कुरा होइन। कसैले 1500मा मानौँ एउटा कम्पनी किन्यो, 1500मा किन्यो, अहिले 700मा छ भने उसले गुमाएको पैसा र उसको गुमाएको पर्सेन्टेज त बराबर हो नि, भ्यालु पनि बराबर हो, किनभने उसँग क्यापेसिटी पनि त्यति नै थियो नि त।
हो, त्यही त।
अनि जस्तो प्लेयरहरूले पनि कस्तो गरिदिनु पऱ्यो भने ट्रेन्ड अनुसार लगिदिनु पऱ्यो, एक्कासी विश्वास बजारबाट उडाइदिनु भएन। जस्तो म एबनर्मल गुमेँ भने मैले कतिजनालाई रोकिदिन्छु होला, हो बजारमा इन्ट्री गर्नु हुँदैन भनेर।
यो त जुवा घर हो भनेर भन्नुहुन्छ नि तपाईँले।
जुवा घर हुने बनाइदियो नि त। त्यस्तो लङ टर्म सोचेर आउनु पऱ्यो बजारमा, प्लेयरहरूले पनि र इन्भेस्टरले पनि। आजको भोलि नै कमाउँछु भन्ने सोच राख्नु भएन। र फेरि बजारमा जति पनि छन् प्रायः यसो डुबेको हेर्नुभयो भने पनि सबै लोभैले हो क्या। छिटो धनी हुन्छु भन्ने भने प्रायः बजारमा छिटो धनी हुन्छु भन्ने मान्छे नै अलिक बढी छिटो डुबिरहेको देखिन्छ क्या।
हजुर।
अनि यहाँ चाहिँ त्यसलाई पनि सुधार गर्नु पऱ्यो, लङ टर्म सोचेर इन्भेस्ट गर्नु पऱ्यो। क्यापिटल गेन मात्रै छ, अरू अरूले जस्तो 10%ले कमाइरहेछन् भने त्यो 10%ले कसरी कमाछन् त्यो पनि याद गर्नु पऱ्यो। 10%ले गर्ने काम पनि गर्नु पऱ्यो। र अब तपाईँ याद गर्नु न, तपाईँको कम्पनी पोर्टफोलियोमा एउटै कम्पनी डब्लेन, 50वटा कम्पनी हुँदा तपाईँले गरेको रिसर्च पनि गलत छ, तपाईँको गुरु पनि गलत छ, तपाईँको एनालाइसिस पनि गलत छ।
हजुर। गलत छ।
यसलाई चाहिँ पहिले सुधार्नु पऱ्यो। केही न केही छनक त दिन्छ होला नि त कुनै पनि कम्पनीले यस्तो यस्तो बढ्ने बेलामा।
तपाईँले अघि नै भन्नुभयो नि, जस्तो भोल्युमको एउटा कुरा गर्नुभयो होइन, र त्यसपछि मुख्य कुरा भनेको त्यो कम्पनी जहिले पनि त्यो कम्पनीको ड्राइभर अपरेटरको नेचर कस्तो छ, उसको क्यापेसिटी कतिको छ र उसले कुन चिजलाई हेरेर कुन कुरालाई हेरेर चाहिँ त्यो कम्पनी बाई गरिरहेछ भन्ने कुराले धेरै ठुलो प्रभाव पार्छ नै अभियसली होइन।
हजुर हजुर
र अर्को कुरा तपाईँले भन्नुभयो नि जुन जस्तो छिटो धनी हुन्छु भन्ने जुन मान्छेको एउटा उत्कट हुन त धनी छिटो हुन जसलाई नि मन लाग्छ होइन, ओभरनाइट धनी हुन पाए त त्यो त होइन सबैको चाहना हो नि त त्यो।
हजुर।
अब सेयर मार्केटले साँच्चीकै धनी बनाउँछ मान्छेलाई?
अब यस्तो छ, अब यो चाहिँ कस्तो छ भने एउटाले घर किन्ने एउटाले घर बेच्ने, कहीँबाट पनि माटो थपिने होइन, एउटा खाल्टो हो र अर्को अग्लो हुने हो होइन।
हजुर। हजुर।
पैसा हुनेले सेयर किन्छ, पैसा नहुनेले सेयर बेच्छ, कुरो त्यहीँ ब्यालेन्सिङ हुन्छ। तर अब हामी चाहिँ कस्तोमा पर्नु पऱ्यो भने हामीले चाहिँ अलिकति कमसेकम पनि जो पनि 6 महिना सोचेर लगानी गरेको मान्छे मैले डुबेको चाहिँ देखाएको छैन। 1 वर्ष इन्भेस्टमेन्ट सोचेर गरेको मान्छे र अब जस्तो कोहीले चाहिँ मसँग पैसा भएन, पैसा होइन ज्ञान नभए 1 लाख पनि तपाईँको 10% बढ्यो भने त 10,000 बढ्यो त।
हजुर।
कोही मान्छेले मलाई भनिदियोस् म 1 वर्षमा 20% कमाउने क्या ज्ञान मसँग छ भनेर भन्नुहोस् त, तपाईँ हामीले पनि गरिदिन सक्दैनौँ इन्भेस्टमेन्ट।
हजुर।
कोहीसँग पनि जस्तो मसँग पैसै छैन त्यही भएर बजारबाट कमाउन सकिनँ होइन क्या, नलेज नभएर पैसा कमाउन नसके हो एभरेज प्रायः मान्छेले।
हजुर।
ल अहिले तपाईँ भन्नुहोस् बसन्त सर कोहीसँग छ नलेज त्यस्तो, मसँग 20% कमाइदिने क्यापेसिटी छ भनेर उसले स्ट्रङ प्लान दियोस् त, मान्छे कति आउँछन् कति आउँछन्।
इन्भेस्ट गर्नलाई।
8%मा लोन छ, 12 भनेको कति भयो, 12 नेट 12% आयो।
हजुर। नेट 12% त प्रफिट हुने भयो।
कोहीसँग त्यस्तो स्ट्राटेजी छ र उसले गरेर देखाइ पनि दिनु पऱ्यो होइन, त्यतिकै त विश्वास गर्दैन, प्रुफ गरेर देखाउनु पऱ्यो।
आफूलाई प्रुभ गरेर देखाउनु पऱ्यो त्यसलाई।
अनि मान्छेसँग 1-1 लाख भयो भने टु मच भएन, तपाईँले दुईचोटि हाल्दैन न यस्तो यस्तो यो बढ्दैछ, ल यो हप्ता चाहिँ यो बढ्दैछ, 5% रिटर्न भयो भने पनि कति भयो, 1 लाखको 5,000 आएन त। अनि यो ज्ञानको कमी छ क्या मान्छेसँग पैसा, जस्तो यो अलिकति प्यासनको कुरा पनि हो क्या, मान्छेले अलिकति लागिरहेर रिसर्च टाइम धेरै लाएर पनि होइन क्या, चाहिने कुरा चाहिँ हेर्दैनन् क्या मान्छेले, त्यो भयो।
हजुर। चाहिने कुरा के रहेछ सर यो किनकि तपाईँले मलाई एउटा कुरा चाहिँ म जोडिहाल्छु अडियन्सलाई। मैले जुन हामीले ब्याकग्राउन्डमा पनि कुराकानी गऱ्यौँ यो पोडकास्टभन्दा अगाडि, र मैले तपाईँको बारेमा जुन कुराहरू सुनेको पनि छु होइन, अनि एकदम नजिकको साथीभाइ सर्कलमा पनि तपाईँको अध्ययन, तपाईँको स्टडीको चाहिँ धेरैजना एकदम फ्यान नै छन् कि, मतलब एकदम डिपमा गएर यो मान्छेले चाहिँ स्टडी गर्छ भन्ने छ।
हजुर
र तपाईँले गरेको स्टडीहरूले प्राय अब तपाईँले भन्नुभयो 70% भने धेरै हो नि त। तपाईँको पोर्टफोलियोमा 5वटा स्टक छ, त्यो मध्ये एउटा थोरै लसमै गयो होइन, अथवा एउटा तपाईँको बिइपीमा छ, अरू दुई तिनवटा स्टकले चाहिँ एउटाले त एबनर्मल प्रफिट गर्यो होइन, अरू स्टकहरू तपाईँको टाइम्समा प्रफिट गरिरहेछन् भने त तपाईँले यो दौरानमा आफ्नो पोर्टफोलियोलाई चाहिँ 4.5-5 गुणा अथवा 4 गुणा बनाउन सक्नु भनेको त्यो पनि त धेरै कमले मात्र गर्न सकेका छन् नि त। त्यसको पछाडि केही न केही दमदार स्टडी त होला। तपाईँ एकदम मजाले छ नि तपाईँको आफ्नो स्टडीको जुन तरिका हो, प्याटर्न हो, त्यसलाई चाहिँ मजाले भनिदिनु त।
यस्तो एउटा चाहिँ मलाई लागेको चाहिँ अरूले पनि क्या लङ टर्म सोच्नु पऱ्यो, कमसेकम पनि 6 मन्थ 1 इयर सोच लगानी गर्नु पऱ्यो इन्भेस्ट गर्दाखेरि।
हजुर।
अब जस्तो हाम्रो उद्देश्य चाहिँ लोनमा भएको सेयरहरू चाहिँ, अब लोनमै भएको सेयरहरू चाहिँ कमसेकम डब्लुएस भन्ने आश त सबैको हुन्छ, तर हाम्रो एक्सपेक्टेसनै 20% राख्नुपर्छ कि म्याक्सिमम्।
हजुर। हो।
अब 20%को एक्सपेक्टेसन किन मान्छेलाई तनाव हुने भनेको चाहिँ एक्सपेक्टेसन बढेको हो क्या। जस्तो तपाईँसँग मैले एक्सपेक्टेसन धेरै राखेँ भने मलाई तनाव भइहाल्छ होइन, एक्सपेक्टेसन पनि कम राख्नु पऱ्यो।
हजुर।
बजार भनेको चाहिँ पैसा छाप्ने भनौँ न, एउटा चुरोट बेचेर नाफा कति हुन्छ, 80 पैसा नाफा हुन्छ, 80 पैसा पनि हुँदैन, 1 रुपियाँ होला।
हो।
यहाँनिर 20 रुपियाँ 30 रुपियाँ एउटा स्टकमा नाफा हुन्छ भनेर त सोच्नु पनि भएन नि त। इजी मनी होइन यो, इजी मनी हुने भए त सबै मान्छे धनी हुन्थ्यो नि त होइन। अनि त्यही भएर यसलाई चाहिँ हामीले पहिले अलिकति लामो टाइम फ्रेमको सोच राख्नु पऱ्यो र अलिकति क्यापिटल गेन सँगसँगै रेभेन्यू कमसेकम ब्याजको पैसा चाहिँ तिर्छ कि तिर्दैन त्यो पनि याद गर्नु पऱ्यो।
हजुर।
अर्को दुईवटा कुरा, अर्को चाहिँ कस्तो मान्छेहरूले सप्लाई दिइरहेछन्, कस्तो स्टक किन्ने, ती कुरा पनि याद गर्नु पऱ्यो त्यो बेलामा। अब जस्तो प्लेयरले बेच्ने हामीले किन्ने स्टकहरू पनि किन्नु भएन।
हजुर।
अनि त्यसलाई चाहिँ अलिकति डेली अपडेटमा हेरिरहनु पऱ्यो, कसले बेच्यो कसले किन्यो, किनबेच नगरे पनि डेली अपडेट चाहिँ बसिरहनु पऱ्यो। अहिले चाहिँ मैले अर्को कस्तो भने डेली बाई सेल गर्ने होइन क्या, 6 दिन रिसर्च गर्ने, 1 दिन बाई गर्ने, ट्रेड गरेको स्टक पनि 6 दिन बाई गरेर 1 दिन रिसर्च गर्ने पनि होइन, लङ टर्म छोडेर ट्रेड गर्ने स्टक पनि।
हजुर। हजुर।
भनेको हाम्रो एक क्वार्टरमा 10%को टार्गेट राख्ने भनेको त टार्गेटै राख्यौँ भने टार्गेट 10मा 5 मिल्यो भने पनि त एक वर्षमा त 4 क्वार्टर भयो, नर्मली पनि 40% भयो नि त। त्यसमा 20% पनि मिट गर्न सक्यौँ भने त 12% नेट प्रफिट भयो, ब्याङ्कको ब्याजै हटायौँ भने पनि।
हजुर।
त्यसरी सोच्यौँ भने त्यसरी सोच्नु पऱ्यो, अलिकति क्रेडिटमा गर्नु भएन।
त्यसरी सोचेर जानु पर्यो। हजुर।
अनि अर्काको कुरो सुनेर यो बढ्छ भन्ने, ल मानौँ कसैले यो कम्पनी डबल हुन्छ भनेर तपाईँलाई कसैले भन्थ्यो भने उसलाई चाहिँ पहिले तपाईँले क्वेसन सोध्नु पऱ्यो कि 8% ब्याङ्कमा ऋण पाउँछ, त मलाई किन भन्दैछस् क्या डबल हुन्छ, तँ आफै किन, एक्लै कमा होइन त।
हजुर।
कसैले मलाई ल तपाईँले बसन्त सरले मलाई भन्नुभयो यो कम्पनी डबल हुँदैछ स्योर छु भनेर, अनि ती फल्ट छ क्या टाइम डबल हुन्छ अथवा 20% बढ्छ 10% बढ्छ भने तपाईँले 8%मा ऋण पाइरहनु भएको छ, ऋण लिएर किन किन्दै हुनुहुन्न त होइन त। अथवा तपाईँलाई मैले कुनै कम्पनी भने यो चाहिँ ल 20% बढ्दैछ भने चाहिँ मैले किन किनिरहेको छुइनँ त होइन त।
यदि उसले पनि किनिरहेछ भनेदेखि त फाइन, उसले त किनेर राम्रै देखेर तपाईँलाई पनि उसले पनि यसले पनि कमाओस् भनेर सजेस्ट गरे होला होइन?
अब म्याक्सिमम् चाहिँ कस्तो हुन्छ भने बेच्ने बेलामा उनीहरूले किन भनिरहेको पनि हुन सक्छन्, त्यो पनि याद गर्नु पऱ्यो होइन। अब नर्मली त को आउने हो र किन्न, सबै आफ्नै मान्छेलाई किनाउनु पऱ्यो स्टकहरू, भ्यालुमा छ कि छैन पहिलो प्रायोरिटी त त्यहाँ राख्नु पऱ्यो क्या। त्यो कम्पनी चाहिँ वास्तवमा यसले चाहिँ मैले इन्भेस्ट गरेर भ्यालु मलाई कम्पनीको रिटर्न कति आउन सक्छ भनेर पनि याद गर्नु पऱ्यो। जस्तो अहिले बजारमा पनि सबैले म्युचुअल फन्डहरू पनि कति छन् क्या, 15% रिटर्न दिन्छन्, ब्याङ्कको ब्याज दर फिक्स डिपोजिटको 5% छ।
हजुर।
जो म्युचुअल फन्ड 9 रुपियाँमा किनेर 15% भनेको 15% दिने म्युचुअल फन्ड पनि छन् क्या बजारमा, मान्छेले थाहा नभएको न हो। फिक्स डिपोजिटमा राख्नु भने त 3 टाइम्स बढी आएन पैसा, बुलिस होस् बियरिस होस् केही अर्थ भयो त। म्युचुअल फन्ड राम्रा राम्रा पनि छन् नि त, सबै नराम्रा त छैन, दिँदै नदिने। 15% रिटर्न भनेको सानो कुरो होइन, फेरि नेट हो, 10 रुपियाँको ठ्याक्कै 15% ठ्याक्कै आउँछ, दसैँ अगाडि खतराको पनि दिन्छ, हामीले अलिकति याद चाहिँ गर्दैनौँ क्या त्यस्ता कम्पनीहरू पनि छन्।
त्यस्ता कम्पनीहरू है। अघि तपाईँले एउटा कुरा भनिरहनु भएको थियो कि फन्डामेन्टल स्टडी भनेको चाहिँ अहिले जे छ, अहिले जे भयो, अहिले जुन इपिएस निकाल्यो त्यो हेर्नु फन्डामेन्टल, अहिले जुन बुक भ्यालु निकाल्यो त्यो फन्डामेन्टल स्टडी होइन भनिरहनु भएको थियो। यसलाई अलिकति तपाईँले हेर्ने चाहिँ के हो त त्यो भनिदिनु त,
जस्तो फन्डामेन्टल हेर्दाखेरि पनि क्या, जस्तो अहिले अब यो Q1 को अब क्वार्टर फर्स्टको रिपोर्ट आउँछ, त्यो कुरा त सबैलाई थाहा हुन्छ, अरूलाई थाहा नभएको र मलाई थाहा भएको कुरा चाहिँ थाहा हुनु पऱ्यो क्या।
त्यो भनेको कस्तो?
जस्तो अब मानौँ न कुनै कम्पनीले यो सेयर छ, अहिले बजारमा त होल्डिङ कम्पनीहरू चलिरहेछन् नि त, होल्डिङ स्टक छ, त्यो कम्पनी किन बढाइरहेछन् भनेर चाहिँ पहिले याद गर्नु पऱ्यो क्या। फ्युचरको ब्यालेन्स सिट चाहिँ हेर्न सक्नु पऱ्यो, फ्युचरमा चाहिँ यसले यो कुरा ग्रोथ गर्न सक्छ र प्लेयरहरूले जस्तो हामीले याद गर्नु न 2000 किता 3000 किता बेच्न महाभारत छ, उनीहरूले 4 लाख किता बेच्ने हिम्मत राखिरहेको हुन्छ, के न्युज ल्याएर बेच्छन् अथवा के रिपोर्ट ल्याएर बेच्छन् त्यो कुरा चाहिँ हामीले गेस गर्न चाहिँ सक्नु पऱ्यो। जस्तो अहिले बजारमा त होल्डिङ कम्पनीहरू चलिरहेछ, सबै होल्डिङ कम्पनीले कुन कुन कम्पनी बेचेर रिपोर्ट ल्याउँछन् र कुन क्वार्टरमा रिपोर्ट ल्याउँछन् र त्यतिखेर बेच्छन्, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो।
हो।
अलिकति फ्युचर हेर्ने पनि त हो नि रिपोर्टको त, नभए त अहिले करेन्टली रिपोर्ट त 300मा हुँदा सबैलाई थाहा छ नि, भोलि 320 किन पुग्छ भनेर पनि थाहा पाउनु पऱ्यो नि त।
हो। त्यसको कारण के हुनसक्छ त?
अब के हुनसक्छ, के के कारण चाहिँ यसले इम्प्रुभ गर्दैछ होइन। त्यसो फेरि ब्यालेन्स सिट अलिकति राम्रोसँग रिसर्च गऱ्यो भने अब जस्तो हाइड्रो पावरकै रिपोर्ट हेर्दाखेरि पनि कोहीले 1 रुपियाँको बिजुली बेच्दैनन्, 5 करोड नाफा छ होइन, किन नाफा ल्यायो, अनि ऋण बढ्दो छ कि घट्दो छ, कसैले 1 मेगावाटबाट 2 करोड बिजुली बेच्छ त्यही पनि घाटामा छ, त्यो किन घाटामा छ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो।
हजुर।
मान्छेले त्यही बुझ्दैनन् नि त। जस्तो अब इम्पेरिमेन्ट लस देखाइन्छ, घाटामा निकाल्नु पऱ्यो भने उनीहरूले किन्नु पऱ्यो भने, अनि कम्पनी घाटामा बुक भ्यालु माइनसमा, इपिएस पनि माइनसमा, अनि बेच्नु परेछ भने 1 रुपियाँको बिजुली बेचेको छैन, बजारमै छन् ती स्टकहरू, 1 रुपियाँ बिजुली बेच्दैनन्, 5 करोड 6 करोड नाफामा पनि छन्, बुक भ्यालु पनि पोजिटिभ छ, अनि लोन चाहिँ फेरि बढ्दो क्रममा छ वास्तवमा।
हजुर। हजुर। बेच्नु पऱ्यो भनेदेखि त्यसरी रिपोर्ट निकाल्ने भए, किन्नु पऱ्यो भनेदेखि घाटामा भएको रिपोर्ट निकाल्ने भए।
अनि जस्तो हाम्रो चाहिँ धेरैको बानी बुक भ्यालु इपिएस मात्र छ, त्यो बुक भ्यालु र इपिएसलाई केले इम्प्याक्ट गरिरहेछ रिपोर्ट चाहिँ डिटेल पनि हेर्दैनौँ क्या,
बुक भ्यालु र इपिएस कहाँबाट आइरहेछ?
कहाँबाट आइरहेछ।
र अर्को कुरा हाइड्रो पावरकै कुरा गर्दाखेरि त तपाईँको अब कुनै हाइड्रो पावरले यदि बत्ती नै उसले बालेको छैन, इलेक्ट्रिसिटी नै जेनेरेट भएको छैन भने त त्यसपछि नै उसको बल्ल इन्कम सुरु हुने होला।
होइन, एउटा यो आइसिआरएफसी भन्ने 12 भन्ने सिस्टम छ, लुपहोल छ, खर्च गरेकोलाई पनि आम्दानीमा देखाउन मिल्छ, त्यसरी बुक भ्यालु इपिएस अथवा पोजिटिभ बनाउँछन् बनाउन चाहिँ त्यो एउटा सरकारले नै राखिदिएको हुन्छ, तर वास्तविक क्यास इन्फ्लो हो कि होइन त्यो चाहिँ थाहा पाउनु पऱ्यो क्या।
हजुर। त्यसको हजुर।
अब जस्तो अब इम्पेरिमेन्ट लस देखाइयो, ल जस्तो 44 करोडको बिजुली बेच्यो, इम्पेरिमेन्ट लस 40 करोड देखायो भनेपछि त एक्चुअल उसको त क्यास आउटफ्लो त होइन, एसेटको भ्यालु मात्रै घटेको हो।
होइन। हजुर।
तर कसैले चाहिँ आइएफसी 12बाट जुन इन्कम देखाउँछ बिजुली चाहिँ जिरो छ, तर उसको त क्यास इन्फ्लो होइन नि त, प्रोफिट मात्रै हिसाबमा मात्रै प्रोफिट हो नि त।
होइन। यस्तो कुराहरू हेर्नु पर्छ।
यस्तो कुराहरू पनि याद गर्नु पऱ्यो। जस्तै एउटा 1 मेगावाटले अब नर्मली बजारमा लागेका मान्छेहरूलाई 1 मेगावाट बराबर कति बिजुली बेच्नुपर्छ वर्षमा धान्नलाई, र लोन कति छ, कसको लोन छैन, कसले डिभिडेन्ड दिन्छ, यी कुराहरू पनि याद गर्दैन होइन। अब त्यो याद गरेर फेरि अर्काले गरेर सेयर बजारमा चाहिँ हुँदैन, यो आफैले जान्नै पर्छ। जस्तो कसैलाई पनि ग्यारेन्टी दिन सकिँदैन, हामी चाहिँ सल्लाह लियो भने पनि कसरी भन्नु, भोलि बढ्दैन भनौँ सबभन्दा बढी त्यही बढिदिन्छ, भोलि घट्दैन भनौँ सबभन्दा बढी त्यही घट्छ होइन। यो नलेजहरू चाहिँ सबै कुराहरू चाहिँ आफैले सिक्नुपर्छ क्या, बरु टाइम लाउने होइन, पैसा इन्भेस्ट गरेर सिक्ने होइन कि सिकेर इन्भेस्ट गर्ने, थोरै समय दिने, 1-2 वर्ष सोच्ने, लङ टाइम फ्रेमै सोच्ने। अर्को कुरा पनि थाहा हुन्छ क्या, तपाईँ सेयर बजारमा छिर्दै हुनुहुन्छ भने 100 जनालाई सोध्ने, 100 जना मध्ये धेरैजना किन लुजर भइरहेछन् त्यो कुरा चाहिँ सुधार गर्ने। र फेरि सुधार गर्न चाह्यो भने नि धेरै ठुलो कुरो चाहिँ होइन क्या, हामी चाहिँ अर्काको भरमा इन्भेस्ट गर्छौँ, त्यो चाहिँ पहिले बन्द गर्नुपर्छ, आफैले सिकेरै गर्नुपर्छ।
क्लास लिने हो कि क्लास लिँदैखेरि पनि कति लाग्ला, 10,000 त लाग्ला, केही न केही कुरा त सिकिन्छ। 1 लाख रुपियाँ एक भनेको हामी चाहिँ फेरि कस्तो हुन्छ नि, रिसर्चमा 5,000 खर्च गर्न पनि लोभ गर्छौँ क्या।
घाटा चाहिँ अब जति
घाटा भनेको 5 लाख खान पनि तयार छौँ, पढ्न ज्ञानको लागि 5,000 पनि कसैले खर्च गर्दैन।
हजुर,
ओहो यत्रो पैसा भन्छन् होइन। त्यसलाई चाहिँ बजारमा छन् ट्रेनिङ दिने इन्स्टिच्युटहरू पनि छन्, सिक्दाखेरि केही न केही त 19-20 त फरक परिहाल्छ नि। अनि अर्काको भरमा होइन, आफ्नै आफै एबल भएर अलिकति नलेज लिएरै।
अहिले त झन् कति धेरै जुन तपाईँको डेटाहरू इन्फर्मेसनहरू मजाले पब्लिकली अभाइलेबल छ नि त। पहिला आजभन्दा 8-10 वर्ष अगाडि त गाह्रो थियो नि होइन, यस्तो प्लेटफर्महरू पनि थिएनन्। सो मैले फेरि जोड्न खोजेँ के भन्दाखेरि तपाईँको अहिलेको सिचुएसनमा अब यो मार्केटमा, किनकि आफ्नो पर्फर्मेन्सको बारेमा तपाईँले भनिहाल्नुभयो, आफ्नो स्ट्राटेजी पनि भनिहाल्नुभयो होइन, धेरैले सेयर गर्न मन मतलब गर्दैन नि त्यो कुरा। यो बिचमा चाहिँ जस्तो तपाईँले आफूले चाहिँ टेक्निकल एनालिसिसको कुरालाई जोडौँ अलिकति, कतिको युज गर्नुहुन्छ त्यो?
होइन, टेक्निकल एनालिस्ट पनि हुन्छ, काम गर्छ, म पनि हेर्छु होइन। हेर्दाखेरि चाहिँ एउटा नर्मल सिम्पल, फेरि अब कस्तो हुन्छ टेक्निकल एनालिस्टमा पनि कस्तो भइरहेछ भने नि, न्युजहरू सबै बाहिरको कुरो पनि सुन्ने अनि टेक्निकल चार्ट पनि हेर्ने। टेक्निकल चार्ट हेर्ने मान्छेले मलाई लागेको चाहिँ केही अरू सुन्ने नै होइन, कानमा रुई हालेर बस्ने, चार्टले जे भन्छ त्यो गर्ने, नमिल्ने त हुँदैन नि त, मिल्न त मिल्छ, हामीले फलो गर्न चाहिँ गाह्रो छ क्या। जस्तो कुनै स्टक बाई आयो भने बाई गर्ने भने सेल आयो भने सेल गर्ने, फेरि बाई आउँछ नि त त्यो कम्पनी, त्यतिखेर फेरि हामी अर्कैतिर गइसकेका हुन्छौँ क्या। लिमिटेड स्टकमै बसेर बाई सेल कुरेर बाई सेल गरिराख्यौँ भने समस्या हुँदैन। अनि फलो गर्नै गाह्रो छ क्या, कुन टेक्निकल चार्ट मिले छैन र सबै मिल्छ, खालि फलो गर्न चाहिँ गाह्रो छ। अब जस्तो बेच्ने बेला भयो, यहाँ सेल आयो भनेपछि रिपोर्ट मुखमा छ, ओहो राम्रो रिपोर्ट आउँछ कि भन्ने आश हुन्छ। फेरि सबैलाई कमन प्रब्लमै हो यो, हामीलाई पनि सबैलाई पनि जोसुकै पनि होस् होइन। अब मै हुँ भन्ने टेक्निकल एनालिस्टहरू पनि हालत थाहा छ होइन सबैलाई, किन भन्दा त्यो ती कुराले चाहिँ फलो गर्न गाह्रो
बायस्ड भयो। टेक्निकल चार्ट हेर्ने तपाईँले भने जस्तो कुनै के इभेन्ट हुँदैछ भन्ने कुराको मतलब गर्ने होइन, किनकि टेक्निकल एनालिसिसले एउटा कुरालाई चाहिँ मतलब सबै जुन जुन इभेन्ट हुँदैछ त्यो सबै कुरालाई चाहिँ प्राइसले डिस्काउन्ट गर्छ भन्ने थ्योरी हो नि त होइन। तपाईँले एउटा कुरा एकदमै राम्रो कुरा गर्नुभयो, यो चाहिँ विशुद्ध चार्ट हेर्ने हो,
अरू केही नसुन्ने पनि नहेर्ने पनि न केही गर्ने, लिमिटेड स्टकको चार्ट हेर्ने, बाई आउँदा बाई गर्ने, सेल आउँदा सेल गर्ने, के हुन्छ कसो हुन्छ रिपोर्ट के आउँछ केही मतलब नराख्ने क्या। त्यसो भयो भने चाहिँ हुन्छ हुन चाहिँ। फेरि अब जस्तो तपाईँहरूले गरिरहँदाखेरि पनि कतिले गरिरहनु भएको छ नि, तपाईँको मार्केटमा ट्रेन्ड भएको स्टक तपाईँले किनिसक्नु भएको छैन नि, त्यो अब त्यो चाहिँ छोड्नु पऱ्यो तपाईँले, किनभने त्यसले कमाइदिइरहेको छ नि त, त्यसलाई किन फलो गर्ने होइन। यस्तो बजार बढ्दा 50वटा कम्पनी डब्ल्याउँदाखेरि एउटा कम्पनी किन हुँदैन, एभरेजमा घाटै खुवाउँछ भने त्यो
टुल त्यो स्ट्राटेजी काम छैन,
काम छैन, त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो भोलि।
भनेपछि एउटा कुरा अर्को के पनि मैले तपाईँले भन्नुभयो नि त्यसको जिस्ट समराइज गर्नु पर्दाखेरि चाहिँ प्रब्लम मार्केटमा होइन, प्रब्लम तपाईँले फलो गरिरहेको स्ट्राटेजीमा अथवा तपाईँले बुझेको कुरामा, तपाईँले गरेको मेथड, तपाईँको रिसर्चको मेथड अथवा तपाईँले जुन एनालिसिस गर्नुहुन्छ त्यसको मेथडमा चाहिँ समस्या छ।
जस्तो अब यस्तो पानी नै पर्न आँटो भने पनि हामीले पानी रोक्न सक्दैन, बजार घट्दैछ भने हामीले घटाएर सक्छौँ त, तर हामीले के चाहिँ गर्न सक्छौँ, पानी पऱ्यो भने छाता किन्ने हो कि रेनकोट ओढ्ने हो कि घरभित्रै बस्ने हो, त्यो त स्ट्राटेजी लाउन सकियो होइन।
सक्दैन।
अब आकाशै पानी नै रोक्छु बजारै बढाउँछु भन्ने होइन, बजार बढ्दो छ भने बढाउनुतिर बाई गर्ने, घट्दो छ भने किन बढाउनुतिर सेल गरेर पोजिसन लिएर बस्ने बरु अलि तल। अनि फेरि अर्को कुरा पनि हुन्छ क्या, यो बजारमा लागेको मान्छेको एउटा कमन प्रब्लम, हाम्रो पनि प्रब्लम, सेयर बजार बाहेक कहीँ छैन कमाउने ठाउँ, बेचेर के गर्ने, अनि बाई सेटअप नआउँदाखेरि बाई गरिहाल्ने, अलि हौसिहाल्ने छिटै, छुट्ला कि भन्ने, छुट्ला कि भनेरै कुरो बिग्रिन्छ क्या।
हजुर, हजुर,
अनि किन्दाखेरि पनि जस्तो 1000 किता किनिन्छ भने एकैचोटि 1000 किता किन, किन उनीहरूले बढ्छ बाहेक अरू विकल्पै छैन क्या, घट्छ भन्ने त सुन्नै चाहँदैनन्, हुँदैन भन्ने नै हुन्छ क्या। 1000 किता किन्ने स्ट्राटेजी मान्छेले कहिले घाटा कसरी खाँदैन भने, मानौँ कुनै कम्पनी कुनै कारणले त किने हुन्छ, 300मा कुनै कम्पनी किन्यो भने भोलि 280 आउँदा उसँग 900 किता किन्ने क्यापेसिटी हुन्छ, ऊ त बढ्दा भन्दा घट्दा खुसी हुनु पऱ्यो नि त।
हजुर,
अब भन्नु त घट्दा खुसी हुने कस्तो मान्छे होला, किनभने उसँग 900को क्यापेसिटी बाँकी छ नि त, भनेको उसले किन्ने बेलामा 100 किता किन्नु पऱ्यो नि त, एकैचोटि 1000 किता किन्ने अनि ऊ त त्यत्तिकै 50-50% एकुरेसी लिएरै बसिरहेको छ बजारले त, बजारले त थाहा पाउँदैन नि त 300मा किनेको भनेर, भोलिपल्ट 280 भने तपाईँको रेट 280 हो, कति नाफा कमायो को को आए।
जोसँग बाइङ क्यापेसिटी छ ऊ घट्दा
जस्तो मेरो हामीले सानो पोर्टफोलियो त नछिरेको थाहा हुन्छ न निस्केको थाहा हुन्छ, थाहा त हुने होइन। तर हामीले 100 किता किन्यौँ भने अब भन्नु 280मा आयो, अब खुसी हुने ठाउँ छैन त, तर किन किनेको चाहिँ थाहा हुनु पऱ्यो, 300मा किन किनेको, यस्तो यस्तो कारणले किनेको हो, अनि त्यो झन् सस्तोमा किन्न पाइयो भनेर चाहिँ खुसी हुनुपर्छ। त घट्दाखेरि हामी दुखी हुने कारण छ। हामीले स्ट्राटेजी चाहिँ लाउनु पऱ्यो, यो स्ट्राटेजीमा। अब जस्तो अब भोलि फेरि 280मा आउँदा फेरि 400 किता किने, 500 किता भयो।
हजुर।
अब तपाईँसँग 300 पुग्यो भने फेरि 200 बेचिदिएर फेरि 300 किता राख्न सक्नुहुने भयो। घट्दा पनि बढ्दाखेरि पनि एडभान्टेज लिन सकियो नि त। हाम्रो दिमागमा चाहिँ किन्ने बित्तिकै बढ्नै पर्छ, बेच्ने बित्तिकै घट्नै पर्छ भन्ने। बेच्दाखेरि किन्दाखेरि पनि कमसेकम 10-15%, 10-15%। एउटा कुरा कहिले बिर्सिनु हुँदैन, बजारमा लिमिटेड मान्छेले कमाउँछन्, लिमिटेड मान्छेले कमाउँछन् भने त्योसँग खतरा स्ट्राटेजी छ, हो त्यो स्ट्राटेजी चाहिँ अपनाउनु पर्यो हामीले जस्तो लाग्छ मलाई। स्ट्राटेजीमै किन्ने, थोरै थोरै किन्ने। र अब जस्तो बजार घट्दा हुँदा हामी सानो पोर्टफोलियो त्यति ठुलो पनि होइनौँ, तर म कहिले पनि बजार घटेर बढेर भने खासै चित्त दुखाइ चाहिँ मेरो कहिले पनि हुँदैन। बजार घट्यो बढ्यो भने त्यो अनुसार चाहिँ मैले गर्न सकिसकिनँ कुनै काम, जस्तो मिस्टेक त भइहाल्छ, अनि त्यो मिस्टेक भयो भने डाइरेक्ट टिपोटै गरेर राख्ने, अर्कोचोटि चाहिँ यो कुरा चाहिँ सुधार गर्छु होइन। अब भनेको डाइरेक्ट टिपोट पनि गरिन्छ, यस्तो यस्तो चाहिँ गल्ती गरेँ, अर्कोचोटि चाहिँ बढ्दाखेरि चाहिँ यो कुरा याद गर्छु है भनेर।
लेख्नुहुन्छ तपाईँ?
अनि घट्दाखेरि पनि यो कुरा, अब जस्तो बढ्दाखेरि हौसेर जताबाट पनि पैसा आउँछ, घट्दाखेरि चाहिँ कहीँबाट केही देखिँदैन क्या, नेगेटिभ न्युज पनि त्यतिखेरै आउँछ, सबै कुरा त्यतिखेरै आउँछ नि त। अनि ती कुरालाई पनि अलिकति हामीले याद गरेर, जस्तो लोनमा भएको सेयर त त्यो केही नै होइन, जहिलेसम्म ब्याजदर बढ्दैन तहिलेसम्म बेच्दिनै भनेर राखेको हुन्छ होइन। होइन, अब कुनै कुनै बेला चेन्ज गर्नु पऱ्यो भने छुट्टै कुरा हो, नभए ब्याजदर नबढेसम्म त्यसलाई नछुने नि भनेको हुन्छ। ट्रेडको स्टकमा पनि पहिले प्रफिटको एक क्वार्टरको टार्गेट सेट गर्ने, अनि त्यसपछि बाई गर्दा पार्सियल बाई पार्सियल सेल गर्ने, अनि क्यासमा अलिकति जहिले पनि क्यासमा बसिरह्यो भने स्ट्राटेजी लाएर गरियो भने जहिले पनि स्ट्राटेजी चाहिँ लाउने क्या, किन किनेको र कहिले बेच्ने। किन किनेको थाहा भयो भने त किन बेच्ने थाहा हुन्छ, नभए किन किनेको जस्तो प्रायःले फेरि किनेपछि बढेको पनि हुन्छ क्या, बेच्दैन र फेरि घाटा भइहाल्छ होइन।
हजुर। फेरि जस्ता जस्तै हुन्छ अथवा झन् घाटा हुन्छ,
किन उनीहरूले बेच्दैनन् भन्दा किन किनेकै थाहा छैन, किन बेच्ने पनि थाहा हुँदैन होइन।
अनि किन बेच्ने पनि थाहा हुँदैन।
अनि सबले बजारबाट त्यही भएर धेरै मान्छेसँग सोधेर पनि कसरी किन घाटा भयो भनेर बुझेर पनि तपाईँले एउटा याद गर्नुभएको छ, जस्तो मान्छेले पैसा नभएर ऊ भए हुँदैनन् क्या। एउटा रक्सी खाने मान्छेले 365 दिनै रक्सी खान्छ, उसँग 1 रुपियाँको सिटामोल किन्ने पैसा पनि हुँदैन।
तर उसले रक्सी चाहिँ खान्छ फेरि,
365 दिन खाने मात्रै होइन, उसले 365 दिनै रक्सी खान्छ। कसरी खान्छ भन्दा उसँग प्यासन हुन्छ, जसरी हुन्छ उसले रक्सी जसरी हुन्छ खान्छ होइन।
जुगाड लाउँछ उसले नि।
हामीले पनि रिसर्च गऱ्यौँ, हामीसँग प्यासन भयो भने त यो त काठमाडौँको सानो बजार हो, चिया खाना बोलायो भने भयो भरका बजारका हस्तीहरू यहीँ भेटिन्छन्, भेटिँदैन होइन। भेट्ने चाह्यो भने पनि सम्भव छ, र कसैले सिक्छु भन्नेलाई नसिकाउने मान्छे पनि कोही हुँदैनन् क्या होइन। अब त त्यति गाह्रो पनि छैन नि त, काठमाडौँको खाल्टो तपाईँले चिनेका 10जना मान्छे मैले पनि चिने हुन्छ, 5जना अरूले पनि चिने हुन्छ। अलिकति प्यासन राखेर अरूसँग नलेज लिएर इन्भेस्ट गरेर नलेज लिने होइन, पहिले नलेज लिने अनि इन्भेस्ट गर्ने। क्लासहरू लिन पनि लोभ नगर्नु, 10,000को लोभले 10 लाख जान्छ, यो निश्चित हो, लेखेर राख्नुहोस्। 4 ठाउँ क्लास लिनुहोस्, 4वटा कुरा त नयाँ सिकिन्छ नि त। कोही न कोहीले केही नसिकिकन ट्रेनिङ दिइरह पनि हुँदैन, धेरै कुरा त थाहा भइरहेको हुन्छ होइन। ती कुराहरू गर्नुभयो भने क्लास लिने कुरामा कम्प्रोमाइज पनि नगर्नु क्या, सिक्ने आनन्दले लामो टाइम फ्रेम राखेर बुझ्ने।
सिक्ने।
र बजार सबैको लागि होइन, सबै मान्छे
कसको लागि होइन बजारले पनि भन्दिनँ त, कसको लागि हो त? अब धेरै कुरा भयो, कसको लागि होइन?
कसको लागि होइन, जो अर्काको लैलोमा लाग्छ त्यसको लागि बजार होइन, क्रेडिटमा किनेर कमाउँछु भन्ने त्यसको लागि बजार होइन। र अब मसँग केही छैन नलेज सलेज चाहिँ, किन कम्पनीले कस्तो हो के हो केही थाहा छैन, किन किनेकै थाहा छैन भनेपछि किन बेच्ने, त्यसको लागि पनि होइन। अलिकति लामो टाइम फ्रेम सोचेर रेगुलर इन्भेस्ट गर्ने, यो चाहिँ एउटा चाहिँ म मेरो चाहिँ लङ टाइम फ्रेम छ बजारमा भनेर सोच्नेहरूको लागि मात्रै हो यो बजार।
हजुर, तपाईँको एउटा क्वेसन सोध्छु है म, जस्तो तपाईँको आफ्नो साथी सर्कल अथवा तपाईँले देखेको कोही मान्छे, कोही इन्भेस्टर, ट्रेडर यस्तो यति राम्रो पर्फर्म गर्ने मार्केटमा त्यस्तो कोही न कोही होला नि त
हजुर छन्, छन्।
है? छन् है। तिनीहरूले चाहिँ वास्तवमा उनीहरूको स्ट्राटेजी चाहिँ के हुँदो रहेछ त्यस्तो तपाईँले के हेर्नु भएको छ? मतलब यो मान्छे चाहिँ यो कारणले गर्दा चाहिँ यस्तो भयङ्कर सक्सेसफुल भयो भन्ने
एकजनाले ड्राइभिङ इन्स्टिच्युट चलाउनु त एउटा भेट्यो, म तर्सिएँ नि दाइको स्ट्राटेजी सुनेर।
है?
चिया खाने ठाउँमा उसले मैसँग भएको कम्पनी पनि रहेछ, दाजु किन किनेको भनेको यो कारणले किनेको र यति किता छ भनेर नाम लिस्टमा पनि हेरेँ छ नाम होइन।
हजुर
कोही चाहिँ गाउँमा अथवा पर पर बसेर पनि काम कमाइरहेछन् क्या, तर उसले रिसर्च गरेछन्, किन किनेको थाहा छ, लङ टाइम फ्रेम सोचेर गरिरहेछन् होइन।
हजुर।
अनि म त त्यो ड्राइभिङ इन्स्टिच्युट दाइको देखेर छक्क परेँ क्या, राम्रै कमाइरहेछन्। अनि यो बेलामा चाहिँ बेच्छु भाइ म यो स्टक भन्दै थिएँ क्या, बजारमा लिड कम्पनीहरू नि किनिरहेछन् होइन।
ए हजुर,
अनि त्यही भएर त्यो धेरैले गरी पनि रहेछन् होइन, कमाउँदै नकमाएका पनि छैनन्, कमाइ पनि रहेछन् होइन। त्यसलाई चाहिँ जसले जसले कमायो उसँग स्ट्राटेजी छ, नलेज छ र लङ टाइमको सोच छ,
उसले धेरै कुरा बुझेर अलिक
बुझेर लामो समयमा कम्पनीको म मालिक हुँ भनेर पहिलो कुरा उसले बुझेको छ होइन? मैले अब नेभिल ब्याङ्ककै सेयर किनेको छु भने मैले त नेभिल ब्याङ्कको मालिक हो नि, म नेभिल ब्याङ्कले रिटर्न दिनु पऱ्यो नि सेयर बजारले भन्दा पनि।
हजुर।
होइन, एउटा त्यो पनि बुझ्नु पऱ्यो।
त्यो चाहिँ बुझ्नु पऱ्यो होइन त। अब अहिले धेरै तपाईँको चर्चा हुन्छ कि यो अहिलेको कुराहरू रिसेन्ट जस्तो यो यति धेरै मार्केट 2700कै आसपासमा आयो नि नेप्से इन्डेक्स त।
हजुर।
यहाँसम्म आउला भनेर धेरैले सोचेकै थिएन होइन, धेरैको त्यो मतलब कल्पनाभन्दा बाहिरको कुरा हो यो, किनकि पोलिसीले त्यति राम्रो गरिरहेछ होइन, जस्तो राष्ट्र ब्याङ्कले पनि धेरै खुकुलो गर्दै गर्दै गइरहेछ, सरकार चाहन्छ कि सेयर बजार बढोस्, बिमा प्राधिकरणले समेत अहिले के गरिदियो भन्दाखेरि सेयर मार्केटमा गर्न जुन विशेष गरी बिमा कम्पनी पुनर्बिमा कम्पनीहरूको हकमा उसले चाहिँ 5% त थप लगानी गर्ने स्पेसै क्रिएट गरिदियो।
हजुर।
सबै चाहिरहेछन् कि मार्केट बढोस् भनेर, त्यही पनि बजारले तपाईँको 3000 भन्दा माथि जानै गाह्रो मानिरहेछ।
त्यसो भने अहिले चाहिँ बजारमा मेन प्रब्लम किन घटिरहेको जस्तो मलाई लागेको, अब एक्ज्याक्ट कारण त थाहा छैन होइन, त्यही पनि गेस चाहिँ के हुन्छ भने प्रोमोटरहरूले बजारबाट धेरै पैसा लग्यो क्या।
हजुर।
अब तपाईँको हेर्नु न, प्रमोटर लक खुलेका सेयरहरूको पैसा बजारबाट फर्केन, अहिले पनि रेगुलर लक खुल्ने क्रम जारी छ। जति डिमान्ड क्रिएट हुनुपर्ने, एक त सेयर लोन प्रायः ब्याङ्कको टाइट नै छ होइन, ती पनि एउटा प्रब्लम भयो होइन। लोन लिन्छु भन्नेले पनि ठुला ठुलाले अहिले सबैको त होइन केहीको, अनि त्यहीँ भयो। त्यसपछि अहिले अब तपाईँको प्रोमोटरहरूले बजारबाट पैसा लगेका लगै छन् धेरैवटा स्टकहरू, अब नाम किन भन्ने होइन, त्यो जो हामीले थाहा पाएको 3 वर्षदेखि डेली 1 करोड लाने कम्पनी पनि छ।
हजुर।
3 वर्षदेखि हरेक दिन 1 करोड चाहिँ हुन्छ।
हरेक दिन।
जस्तो आइतबार भयो भने शुक्रबार, शनिबार, आइतबार 3 दिनको पैसा लान्थ्यो 3 वर्षदेखि रेगुलर, डाटा हेर्दा पनि हुन्छ होइन।
हजुर।
अनि अस्तिबाट अलि शान्त भएको छ, अस्तिबाट 10 लाख किताब बेचेर त्यो भनेको पनि 2 अर्ब जस्तो पैसा लगे होइन। भनेको प्रमोटरहरूले रेगुलर पैसा लगेछन्। धेरैवटा कम्पनीको फेरि हाइड्रोको पनि लक खुल्या खुलै छ, अनि हालेको पैसाभन्दा लाने पैसा अलिक बढी भएर हो कि जस्तो पनि छ। नभए योभन्दा राम्रो नीति के आउँछ, ब्याज दर घट्दो क्रममा छ, रिस्क वेटेड 125बाट 125मा छ, पर्सनललाई 15बाट 25 पनि बनाएको छ, 15बाट 25 होइन 100% इन्क्रिज हो क्या। जस्तो हामीले चाहिँ हेर्दा 15बाट 25 देख्छौँ, 10 मात्रै हो नि त, तर 15बाट 25 भनेको त झन्डै 80%को इन्क्रिज हो नि त त्यो भनेको होइन।
हजुर। हो।
अब इन्भेस्टमेन्ट कम्पनीलाई त्यसरी दिएको पनि छ। सबै कुरा छुट हुँदाखेरि पनि डिमान्ड क्रिएट किन हुन सकेन भन्दा प्रमोटरले लाने रेसियो अलिक बढी भयो एउटा, अर्को आइपिओ पनि अलिक बढी आएको छ होइन। अब आइपिओ भनेको बजारबाट एक्जिट हुने रेसियो पनि सबै त नहोला, तर केही चाहिँ भाग चाहिँ बजारबाट त्यो पैसा पनि गइरहेछ बाहिर आउट, अनि त्यो पनि भयो। अहिले प्री आइपिओहरू पनि छ बजारमा चाहिँ डिमान्ड क्रिएट हुने भन्दा पनि बजारबाट पैसा चाहिँ अलिक बढी आउट भएर हो कि यस्तो बिहेभियर देखाइरहेको भन्ने लाग्छ है मलाई चाहिँ।
यो प्री आइपिओको सवालमा चाहिँ के छ तपाईँको बुझाइ?
प्री आइपिओ चाहिँ कस्तो छ भने मलाई लेखाएको, अब यो सबै कम्पनी त त्यस्तो नभनौँ, सेयर नेप्सेमा लाने अनि त्यहाँबाट कमाइ हुने भन्छन् होइन, आइपिओ ल्याएपछि कमाइ हुने।
आइपिओ ल्याएपछि कमाउनु।
अनि मैले चाहिँ नबुझेको कम्पनीको मालिक हुने कम्पनीले चाहिँ हामी यति रिटर्न दिन्छु भन्ने कुनै कम्पनी मैले सुनिनँ। जस्तो सेभिङ बराबरको ब्याज दिन्छु भन्ने हुनु पऱ्यो नि त, कि 5% फिक्स डिपोजिट बराबरको ब्याज हामीमा इन्भेस्ट गर्नु, हामीले चाहिँ यस्तो यस्तो प्लानिङ छ, यस्तो यस्तो स्ट्राटेजी छ, तपाईँलाई वर्षको 5% चाहिँ ठोक्का, 5% खुवायो भने पनि क्यापिटल गेन छुट्टै हो, 5% रिटर्न दियो भने पनि तपाईँको त फिक्स डिपोजिटको पैसा आइरहेछ भन्ने त हुन्छ नि त। ल फिक्स डिपोजिटको पनि दिनु परेन, सेभिङ बराबरको ब्याजको पैसा दिन्छु भन्ने कम्पनी पनि छैन। यदि कोही प्री आइपिओ हाल्दै हुनुहुन्छ भने त्यसो सोध्नु तपाईँलाई रिटर्न कति छ, बजारमा आइपिओ ल्याउँछु भने आउला नआउला, आएर बेच्न मिल्ला नमिल्ला, त्यो रिस्क लिनु साटो यति पर्सेन्ट रिटर्न आउँछ भन्ने कम्पनी चाहिँ ठिक हो। रिटर्नको केही कुरा छैन, सधैँ आइपिओमा आउँछ। जति पनि इन्भेस्टरहरू छन् अरू छन् सोध्छन् यो आइपिओमा आउँछ यतिमा बेच्न पाइन्छ भनेर सोधिन्छ, त्यो चाहिँ नसोध्नु। सोद्धाखेरि वर्षको रिटर्न चाहिँ कति आउँछ, 5% आउँछ कि 10% आउँछ कि, टार्गेट कति छ होइन, र त्यो प्रोमोटरहरू जो त्यो ग्रुप छन् त्यसले अरू कम्पनीमा कतिको पर्फर्मेन्स गरिरहेछन् होइन। पहिलोचोटि छ भने त्यसलाई विश्वास कम गर्नु पऱ्यो, कसैले त्यति रिटर्न दिइरहेको भन्यो भने रिटर्न दिएका छ कि छैन चेक गर्नु पऱ्यो। तपाईँहरूले चाहिँ कम्पनीको मालिक हुने हो, कम्पनीको मालिक हुँदा रिटर्न चाहिँ चाहियो तपाईँहरूलाई। बजारमा ल्याएर बेच्छु सेच्छु भन्ने कुरा त दोस्रो पाटो हो, कहिले आउला के होला त्यो तपाईँहरूले ठ्याक्कै थाहा पनि छैन, 3 वर्ष लाग्छ। त्यसपछिको अब अहिले 300वटा कम्पनी हुँदा हालत यो छ, 600वटा कम्पनी भयो भने सबै त आइपिओको लाइनमै छन्, 600वटा कम्पनी भयो भने के हुनसक्छ? तर त्यतिखेर सोध्नु, सबै कम्पनी नराम्रा हुन्छन् भन्ने पनि हुँदैन, राम्रो हुन सक्छन्, तर कम्पनीको रिटर्न कति छ, वर्षको कति आउन सक्छ, एक्सपेक्टेड त होला नि तपाईँहरूलाई, त्यो चाहिँ सोध्नु, त्यसपछि इन्भेस्ट गर्दा ठिकै हुन्छ।
त्यसपछि लगाउनु पऱ्यो पैसा।
हजुर।
आइपिओ आउँछ यसको भविष्यमा, ए आइपिओ अहिले मैले लगाएको 100 150 रुपियाँ भनेको चाहिँ यो 500 600 1000 पुगिहाल्छ नि भनेर चाहिँ किन्नु भएन।
बजारमा हामीले 30 रुपियाँ 40 रुपियाँ पनि देखाएको छौँ होइन, अरूले अझै कम कम देखायो पनि होला होइन, 50 रुपियाँ 100मा सबै हाइड्रोहरू पनि थिए एक सेसन होइन, त्यो 100मा राम्रा राम्रा 100मा, अरू त 30-40मा पनि थिए होइन।
100भन्दा तल पनि थिए।
अब बजारमा लगेर बेच्छु होइन कि कम्पनीले रिटर्न कति दिन्छ त्यसमा चाहिँ डिटरमाइन हुन्छ। कम्पनीले रिटर्न दिने खालको कम्पनीमा इन्भेस्ट गर्नु। र अर्को कुरो धेरै राम्रो रिटर्न आउँथ्यो भने तपाईँ भाटा आइपुग्दैन थियो त्यो कम्पनी। राम्रो कम्पनीको सेयर त हामी भाटा आइपुग्दै आइपुग्दैन, उनीहरूले नै सकिसक्छन् होइन। एक त सेयर बजारमा राम्रा कम्पनी आउँदैन, आउन छोडिसके होइन। राज्यले पनि त जुन क्याटेगोरीमा ल्याउनु पर्ने थियो हाई क्यापिटलहरूलाई तिनीहरूलाई पनि ल्याउन कहाँ खोल्छ र? सबै काम सकिएका अब त्यस्तै त्यस्तै कम्पनीहरूलाई प्रायोरिटी राखिरहेछ राज्यले पनि होइन। त्यस्ता कम्पनीहरूलाई पनि याद गर्नु पर्यो। हामीले चाहिँ कम्पनीको मालिक हुने हो भनेर चाहिँ सम्झिनु न इन्भेस्ट गर्दा।
ओके, सो तपाईँले दुई तिनवटा कुरा पनि गर्नुभयो, मतलब मार्केट अहिले किन घटिरहेछ भन्ने कुरा पनि गर्नुभयो होइन। यति बेला चाहिँ तपाईँले आफूले हेर्दाखेरि चाहिँ अब जस्तो अब म अलिकति ब्याकग्राउन्ड पनि जोडिहाल्छु, अब केही समयपछि दसैँ तिहार होइन, एउटा तपाईँको फेस्टिभलको टाइम पनि छ र हाम्रो फेरि एउटा मेन्टालिटी के छ भने यो फेस्टिभ मुडमा जान्छन् इन्भेस्टरहरू, मार्केटमा खासै त्यतिखेर चाहिँ चाम हुन्न भन्ने पनि छ फेरि होइन। अनि सबै कुरालाई हेर्दाखेरि चाहिँ अब अहिले अलमोस्ट 2700को आसपासमा नेप्से हुँदै गर्दा कि यो आजभन्दा एक महिना अगाडि तपाईँको 3000को आसपासमा थियो, मलाई लाग्छ एक महिना जति
साउन 15 16 भनौँ न, 16 14 17।
भनौँ न होइन, हो त्यो बेलामा चाहिँ तपाईँको त्यही हो एक महिना बढी, त्यो एक महिना 10 दिन भयो होला।
हजुर।
अब अहिले तपाईँ आफू चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ त? तपाईँको योजना चाहिँ के छ
मलाई चाहिँ अझै पनि बजारमा विश्वास उडेको चाहिँ छैन। म ब्याजदर नघटुन्जेलसम्म, ब्याजदर नबढुन्जेलसम्म, ब्याजदर घट्दो छ, ब्याजदर नबढुन्जेल बढ्न सुरु नभएसम्म आत्तिहाल्नु पर्दैन।
नबुढेन्जेलसम्म?
अहिले लिक्विडिटी प्रब्लम हो यो जस्तो लाग्छ। अब मलाई लागेको चाहिँ जस्तो हेर्नु न, भनेको बजारमा पैसा अभाव भयो।
लिक्विडिटी हुने कस्तो?
जस्तो अहिले अब तपाईँको हेर्नु न, प्रमोटरले पनि पैसा लाने, आइपिओले लाने, राइटले पैसा लाने, बजारबाट पैसा लाने धेर भयो होइन।
हजुर,
अब राज्य आउने कम भयो, राज्यले डिमान्ड क्रिएट गर्न सरकारले योभन्दा राम्रो पोलिसी त ल्याउन र एकदम राम्रै ल्यायो होइन।
आउने कम भयो।
डिमान्ड बजारमा चाहिँ पैसा जति आउनुपर्ने त्यति आइरहेको छैन, अहिले बढी पैसा चाहिँ निस्किरहेछ। त्यो हुँदाखेरि चाहिँ अब केही समयमा सल्भ भयो भने अथवा अब अहिलेको नयाँ मोनिटरले ब्याङ्किङलाई खुकुलो गरिदियो होइन, अब इन्सुरेन्सलाई पनि दियो 10बाट 15, 100लाई 125लाई 100 बनाइदियो, त्यसपछि तपाईँको माइक्रो फाइनेन्सलाई बिचैमा 15बाट 25 बनाइदियो।
हजुर, हो,
हरेक किसिमले बजारलाई राम्रो हुने पोलिसी नै आउँदाखेरि पनि किन बजार बन्न सकेन भन्दा बजारमा पैसा जाने रेसियो अलिक बढी भयो कि जस्तो लाग्यो होइन। अब त्यो हुँदाखेरि यो अलिकति प्रब्लम सल्भ भएर यी ब्याङ्कलाई अब पनि के के गरी डिमान्ड क्रिएट हुन्छ, जस्तो एनआरएनकै विषयमा पनि त क्लियर गर्दैछ, अझै क्लियर खाका भएन, उनीहरूलाई आउने वातावरण अझै मिलेन होला होइन, उनीहरू पनि आउन सकेन, अथवा ग्रे लिस्टमा परेको भएर पैसा लाने सिस्टम, हाल्ने मात्रै सिस्टम छ, लाने सिस्टम छैन भन्ने सुनिन्छ होइन।
हजुर,
त्यसलाई पनि कसरी मिलाएर, किनभने कसैले इन्भेस्ट गर्छ भने हाल्छ भने लान पनि पाउने सिस्टम मिलाइदिनु पऱ्यो।
हो,
अब कसरी डिमान्ड क्रिएट गर्न सकिन्छ त्योतिर पनि ध्यान दिएर सरकारले अझै अलिकति पोलिसीहरू क्रिएट, तर ब्याज दर नबढाउन्जेल त्यति आत्तिने चाहिँ पर्दैन, तर सर्ट टर्म सोचेर चाहिँ इन्भेस्ट नगर्नु, अहिले अलिकति लामो टाइम फ्रेम राखेरै इन्भेस्ट गर्नु। जस्तो आजको भोलि तर्की भएर चाहिँ नबढ्न सक्छ, हामीले एक्सपेक्टेसन पनि अलिक सानो राख्यौँ भने अलिक टेन्सन पनि कम हुन्छ।
हजुर,
एक्सपेक्टेसनै ठुलो राख्यौँ आजको भोलि नै बढ्छ भनेर पनि नसम्झौँ त्यसरी।
त्यो हिसाबले हेर्नु पऱ्यो। अन्तिममा छौँ हामी, धेरै कुराकानी गऱ्यौँ हामीले होइन।
हजुर
अनि तपाईँको हुन त तपाईँले यो कुराकानीको क्रममा धेरै मेसेज दिइसक्नु भएको छ होइन, यो गर्दा राम्रो, यो चाहिँ नगरौँ भन्ने हिसाबले पनि तपाईँको आफ्नो एक्सपिरियन्सलाई साँची राखेर भनौँ न होइन, यत्रो अनुभव, यत्रो उतार चढाव तपाईँले देख्नुभयो। अब जस्तो धेरै ठुलो कुरा नगरौँ हामी, जोसँग तपाईँको 50,000 पैसा छ अहिले, 1 लाख पैसा छ र सेयर मार्केटमा आउन चाहन्छ, 5 लाखभन्दा मुनि भनौँ न त्यो खालको फन्ड छ, थोरै फन्ड छ, सेयर मार्केटमा आउन चाहन्छ, यहाँ लगानी गर्न चाहन्छ भने के गर्नु के नगर्नु, तपाईँले टु do र not to do भनेर ठ्याक्कै दिनु पऱ्यो भने के दिनुहुन्छ?
हजुर हजुर। यो बजारमा पैसा सबैसँग छ, नलेज छैन। पहिले तपाईँले चाहिँ नलेज चाहिँ अर्बौँको लिनु, कसैसँग नलेज छैन, धेरैजनासँग नलेज छैन।
हजुर,
तपाईँ नलेज खतरा सिक्नु, नलेज जान्नु, अनि त्यसपछि मात्र इन्भेस्ट गर्नु। किनभने 50,000, 5 अर्ब, 5 करोड सबैको भ्यालु उस्तै हुँदो रहेछ क्या।
कसैको 50,000 पनि जिन्दगीभरिको कमाइ हो, कसैको 5 अरब पनि 2 दिनको कमाइ हो। त्यही भएर पैसाले चाहिँ भ्यालु बराबरै हो।
हजुर।
त्यही भएर अरूसँग नभएको कुरा चाहिँ ज्ञान हो। तपाईँ ज्ञान लिएर आउनु र तपाईँ सम्झिनु न, अहिले त पहिले जस्तो समस्या पनि छैन क्या। तपाईँको ज्ञान छ भने 2 मिनटमा एक्सपोज हुने ठाउँहरू छ। तपाईँले गरेको स्ट्राटेजी नेटमा हालिदिनुहोस्, तपाईँलाई फलो गर्ने मान्छे कति छन् कति छन्।
हजुर।
नसोचेको पैसा, जस्तो पहिले चाहिँ के हुन्थ्यो भने 1 करोड कमाउन वर्षौँ लाग्छ, 1 करोड कमाउन वर्षौँ, त्यस्तो होइन, एक दिनमै पनि कमाउन सकिन्छ। तपाईँसँग अरूसँग नभएको कुरो ज्ञान हुनु पर्यो। ज्ञान चाहिँ खतरा राख्नुहोस्। यस्तो यस्तो कारणले जस्तो अहिले बजार घटिरहेछ, किन बजार घट्यो भनेर तपाईँले फ्युचर देख्न सक्नु पऱ्यो नि त, र कहिलेबाट फर्किन सक्छ अरूले भन्दा छिटो थाहा पाउनु भयो भने त 50,000 1 लाखसँग रिलेटेड कुरा होइन नि त।
हजुर।
यो कम्पनी चाहिँ यस्तो यसरी पर्फर्मेन्स दिन सक्छ भनेर तपाईँले पर्फर्मेन्स मात्रै देखाइदिनु भयो र तपाईँको एकुरेसी 60% माथि गयो भने तपाईँलाई त कति मान्छे आउँछन् आउँछन् फन्ड दिन, अथवा तपाईँले नि कतिलाई गाइड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर पैसासँग रिलेटेड छैन, नलेजसँग रिलेटेड कुरा हो। नलेज सिक्न गर्न 6 महिना टाइम राख्नुहोस्, सिक्नुहोस्। किनभने यो त जस्तो आइपिओ परेर कतिलाई चाहिँ के हुन्छ भने, अस्ति भर्खर एकजना भेटेको थिएँ, जीवन विकासमा 1000को आइपिओले मेरो त घरबार सक्यो भन्दै थियो क्या। कसरी सक्यो भनेको 1000 49,000 भएछ, भएको जागिर छोडेर जग्गा बेचेर यता छिरेछन् भएको भरको।
हजुर।
अनि यो त डाडु आयो खड्कुलो लान भाइ भन्दै थिएँ होइन। अब त्यस्तो डाडु आएर खड्कुलो लाने होइन कि, हामीले चाहिँ खड्कुलै बोकेर जाने गरी नलेज तयार गर्ने, बिस्तारै सिक्दै जाने बजार कसरी चल्छ होइन।
हजुर।
अब नेप्से हाम्रो हातमा हुँदैन, तर हाम्रो छाता चाहिँ हाम्रो हातमा हुन्छ, नभिज्न सक्यो नि त।
सक्यो।
त्यही भएर हामीले अलिकति नलेज
पानी त रोक्न सकिनँ, तर नभिज्न चाहिँ सकियो।
नभिज्न त सक्यो नि त। त्यही भएर हामीले चाहिँ नलेजलाई फोकस गर्ने, 50,000 1 लाख भन्दा पनि हाम्रो चाहिँ एकदम राम्रो नलेज लिएर बिस्तारै बिस्तारै एकुरेसी राम्रो देखियो भने त मान्छेले कति फलो गर्छन् गर्छन्। अहिले तपाईँलाई फन्डै दिन्छ नि, अहिले कोहीसँग 20%को स्ट्राटेजी भइदियो भने त हामी पनि सपोर्ट गरिदिन्छौँ नि, यो मान्छेसँग 20% कमाउने स्ट्राटेजी छ भनेर होइन। धेरैको पनि परेन क्या, 20% स्ट्राटेजी भने पनि 8% ब्याङ्कलाई दिनुपर्छ, 12% त नेट कमाइ हो नि त। अहिले चाहिँ अब हामीले चाहिँ सानो इन्भेस्टरहरूले पनि नलेज सिक्ने लामो टाइम फ्रेममा, अनि त्यो सिकेर चाहिँ इन्भेस्ट गर्नुभयो भने हुन्छ।
हजुर।
जस्तो तपाईँले 50,000लाई 1 लाख बनाइदिनु त, अनि नेटमा हाल्नु त, तपाईँको स्ट्राटेजी कसले फलो गर्दैन, तपाईँको मान्छेको अर्बौँ मान्छे, तपाईँको पोर्टफोलियो अर्बौँमा पनि जान सक्यो क्या। तर तपाईँले 50,000लाई 1 लाख बनाइदिनु पऱ्यो, 25,000लाई 50,000 बनाइदिनु पऱ्यो।
कन्सिस्टेन्टली त्यो पनि होइन, त्यो तपाईँको स्ट्राटेजी, तपाईँको योजना, तपाईँको जुन स्टडी छ त्यो चाहिँ अलिकति स्ट्रङ हुनु पऱ्यो, त्यसमा भ्यालु हुनु पऱ्यो।
कन्सिस्टेन्सी होइन, प्लान वाइज भ्यालु हुनु पऱ्यो।
तपाईँले के सल्लाह दिनु भनेदेखि तपाईँसँग कति पैसा छ त्यसले म्याटर गरेन, तर तपाईँसँग कति नलेज छ त र तपाईँको स्ट्राटेजीले कतिको काम गर्छ, तपाईँको माइन्डसेट कस्तो छ, कन्सिस्टेन्सी छ कि छैन, त्यसले चाहिँ म्याटर गर्यो।
हजुर हजुर, हो, त्यति भयो भने चाहिँ लङ टर्म पनि हुन्छ। यसलाई चाहिँ आजको भोलि नसम्झने क्या, 20 वर्षपछि पनि म बजारमा टिक्ने हो भने तपाईँले लङ टर्म सोच्नै पर्छ। आजको भोलि डबल बनाउँछु भनेर पनि सोच्न राख्ने। एक क्वार्टरमा ट्रेड गर्नेहरूलाई चाहिँ म एक क्वार्टरमा 10%को टार्गेट राख्नुभयो भने खत्रै हो। कसैले एक क्वार्टरमा 10% ल्याउँछ भने त्यसलाई चाहिँ म खत्रै मान्छु है फेरि होइन। ओभरअल पनि बजारमा हामी लागिरहेको मान्छेहरूले पनि एक क्वार्टरमा 10%को टार्गेट कसैले मिट गर्यो भने त्यो मान्छे डेन्जर हो ट्रेड गरेको स्टकमा।
त्योभन्दा बढी सोच्नु परेन।
त्यो परेन, 10% आयो भने ट्याक्क त्यो क्वार्टरको कोटा पुग्यो।
3 महिनामा 10% ट्याक्क कमायो भने तपाईँ धेरै राम्रो ट्रेडर हो, खत्रै हो
3 महिनामा 10% ट्रेडर, खत्रै ट्रेडर हो। 40% रिटर्न हो, बैङ्कको 8% त 32% रिटर्न।
त्यो भनेको। तर त्यो कन्सिस्टेन्स कहिलेकाहीँ हुनु भएन कि त्यो एकदमै कन्सिस्टेन्टली त्यो रिटर्न दिन सक्नु पर्यो।
जस्तो टार्गेटै 10% राख्यो भने 5% आयो भने पनि not bad, तर टार्गेट पनि ठुलो नराख्ने क्या।
हजुर।
भनेको ठाउँ देख्यो भने मान्छेलाई टेन्सन, एक्सपेक्टेसन राख्यो भने मान्छेलाई टेन्सन हुँदो रहेछ। टेन्सन घटाउने पनि उपाय हो क्या। यस्तो एक्सपेक्टेसन अलिक ठिक्कको राख्ने, मिट हुने खालकै राख्ने। जस्तो एक क्वार्टरमा 10% राख्यो भने मिट नहुने पनि होइन नि त।
हजुर।
अलिकति ध्यान दिएर स्ट्राटेजी लाएरै गर्न सक्यो भने अहिले बजार बुलिस ट्रेन्डमा, बियरिसमा त जति गरे पनि सकिँदैन। अब घट्दो बजारमा त जति गरे पनि, अब जस्तो 300वटा कम्पनी छ, दुईवटा कम्पनीको राम्रो पर्फर्मेन्स भएको हुन्छ, एभरेजमा गइरहेको हुन्छ होइन। तर बढ्दाखेरि चाहिँ कमसेकम त्यो बढ्दाखेरि घट्दाखेरि हामी क्यासमा पस्न सक्नु पऱ्यो होइन। घट्दाखेरि घट्छ भनेर बेचेर बस्नु पनि त कमाइ हो नि त होइन।
हो नि,
क्यासमा बस्नु भनेको पनि कमाइ हो,
त्यो त तल आएर किन्न सक्यो फेरि।
तल आएर किन्न पनि सक्यो। त्यसरी नै 10%को टार्गेट राख्नुभयो भने ट्रेडरहरूले पनि ठिक हुन्छ। अब फन्डामेन्टल टेक्निकल सबै मिक्स गर्नुभयो भने पनि राम्रै हुन्छ। र अब यो हामीले जानेको कुरा, यो अनुभव मात्रै सेयर गरेको हो, यसमा विज्ञता नसम्झिनु होला।
होइन, ठिक छ, thank you so much. यति धेरै कुराकानी हामीले गऱ्यौँ होइन, र मलाई लाग्छ हाम्रो अडियन्सहरूलाई पनि तपाईँको यो अनुभव र तपाईँले मजाले धेरै एकदम क्लियरली चाहिँ स्ट्राटेजी र गर्ने अध्ययन स्टडी चाहिँ के गर्ने हो त भन्ने विषयमा जुन खुलस्त रूपमा भनिदिनु भयो, त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।